नेपालका लागि एक गर्वको क्षण। टिम गौतम बुद्ध, टिम नेपाल जुनियरले जेनेभामा सम्पन्न AI for Good, Robotics for Good Youth Challenge 2025मा विश्वभरका 25 भन्दा बढी देशका 7000 भन्दा बढी सहभागी र 500 भन्दा बढी टिमलाई पछाडि पार्दै उत्कृष्ट दोस्रो स्थान हासिल गरेको छ। यस वर्ष 18वटा राष्ट्रिय टिम सहभागी भएका यो प्रतिस्पर्धाले विद्यार्थीहरूलाई United Nations Sustainable Development Goals, संयुक्त राष्ट्रसङ्घका दिगो विकास लक्ष्यमा योगदान पुर्याउने उद्देश्यले विपद व्यवस्थापन, वातावरणीय समाधान जस्ता विषयमा रोबोटिक्स मार्फत विकास गर्न प्रोत्साहित गरेको छ। आफ्नो यात्रा, उपलब्धि र अनुभव सुनाउन आज युएजी स्टुडियोमा उपस्थित हुनुहुन्छ यस विजयी टोलीका दुई प्रतिभाशाली सदस्यहरू। परिधि श्रेष्ठ, कक्षा 10, युनाइटेड स्कुल। आरव गौतम, कक्षा 9, युनाइटेड स्कुल। आरव र परिधि जस्ता प्रतिभावान युवाहरूको यात्रा सुन्दा लाग्छ नेपालको भविष्य उज्यालो छ। परिधि, आरव, युएजी स्टुडियोमा स्वागत छ हजुरहरूलाई।
Thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
So AI for Good, Robotics for Good Youth Challenge 2025 को विनर्स आज युएजी स्टुडियोमा हुनुहुन्छ। How would you introduce yourself first?
नमस्ते, मेरो नाम चाहिँ परिधि श्रेष्ठ। अहिले युनाइटेड स्कुलमा ग्रेड 10मा पढ्दैछु।
नमस्ते, मेरो नाम आरव गौतम। अहिले म कक्षा 9मा युनाइटेड स्कुलमा अध्ययनरत छु।
युनाइटेड स्कुलको प्रतिनिधित्व गरेर होइन, इन्टरनेसनल स्टेज, ग्लोबल स्टेजमा गएर पर्फर्म पनि गर्नुभयो र एज विनर्स होइन, सेकेन्ड हुनुभयो। त्यहाँ चाहिँ नेसनल कम्पिटिसनमा विनर्स भएर जानुभयो र त्यहाँ गएर चाहिँ 500 भन्दा बढी टिमहरूसँग प्रतिस्पर्धा गरेर सेकेन्ड पोजिसन हात पार्न सफल पनि हुनुभयो र मैले सुनेको चाहिँ 5 पोइन्टले मात्र तपाईँहरू दोस्रो स्थानमा पर्नुभयो।
हजुर, एकदमै।
सो त्यहाँ जानुभन्दा पनि पहिले हजुरलाई त म बधाई नै दिन चाहन्छु। So congratulations. So यहाँ विनर बन्नुभयो, इन्टरनेसनल स्टेजमा पनि जानुभयो। सो यो ओभरअल जर्नीकै कुरा गरौँ सुरुमा है। So how did this journey begin?
फर्स्टमा चाहिँ अब हाम्रो सुरु भनेको नेसनल लेभलदेखि नै भएको थियो। हाम्रो नेसनल लेभलमा चाहिँ हामी 5जना थियौँ। अनि नेसनल लेभलमा 18वटा स्कुलबाट पार्टिसिपेन्ट्सहरू आउनुभएको थियो। उहाँबाट चाहिँ सबैबाट चाहिँ हामीले विनर हुन सफल भयौँ। अनि त्यसपछि नै हाम्रो इन्टरनेसनलको जर्नी बिगिन हुँदै गयो।
सो यो AI for Good, Robotics for Good Youth Challenge 2025 भन्नाले हामी कसरी बुझौँ? What is this competition about?
So अहिलेसम्म वर्ल्डमा थुप्रै प्रब्लमहरू छन्। त्यो प्रब्लमहरू चाहिँ कसरी latest technology in the 21st सेन्चुरीमा कसरी सल्भ गर्न सकिन्छ भनेर डिफ्रेन्ट वेजहरू बनाइँदैछ। त्यो मध्ये स्टुडेन्टहरू तथा यङ माइन्ड्सहरूबाट के के आइडिया आउँछ भनेर चाहिँ आइटिओ, अ ग्लोबल इन्स्टिट्युसनले चाहिँ होस्ट गरेको थियो एआई फर गुड र Robotics for Good Youth Challenge। यी दुईवटा च्यालेन्जमा चाहिँ कसरी एआई र रोबोटिक्सको हेल्पले चाहिँ डिजास्टर म्यानेजमेन्ट जस्ता क्रुसियल वर्ल्ड प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ भनेर बनाएको थियो। अब हामीले पार्टिसिपेट गरेको चाहिँ Robotics for Good Youth Challenge थियो। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि एउटा सिटीको रेप्लिका बनाएको थियो इन अ बोर्ड, जहाँनिर चाहिँ अर्थक्विक गएको छ। अब अर्थक्विकको सिनेरियोबाट हामीहरूले मान्छेहरूलाई इभ्याकुएट गरेर सेफली हस्पिटल अथवा रेफ्युजी क्याम्पमा लानुपर्छ। त्यसको लागि अटोनोमसली रोबोटले 2 मिनटसम्म काम गर्न पऱ्यो र आफै काम गर्न पऱ्यो।
सो हजुरको डिजाइन कन्सेप्ट होइन, यसलाई अझै अलिकति विस्तृत रूपमा भन्नुपर्दाखेरि कसरी एक्सप्लेन गर्नुहुन्छ? के कन्सेप्टले हजुर अगाडि बढ्नुभयो होइन, कसरी प्लान गर्नुभयो त्यो प्रोजेक्टको बारेमा?
सो हामीहरू चाहिँ चारजना चाहिँ नेसनल लेभलमा सेलेक्ट भएपछि चाहिँ ग्रुपमा बसेर काम गर्न थाल्यौँ। हामीले चाहिँ डिफ्रेन्ट मोडल्सहरू हेऱ्यौँ, कसरी यो च्यालेन्जलाई सल्भ गर्न सकिन्छ। जस्तै त्यहाँनिर टु टाइप्स अफ मान्छे थिए त्यो बोर्डभरिमा। एउटा चाहिँ सिरियसली इन्जर्ड, अर्को भेरी सिरियसली इन्जर्ड र अर्को चाहिँ लेस इन्जर्ड। लेस इन्जर्डलाई सेफली रेफ्युजी क्याम्पमा लान पर्थ्यो। तिनीहरू चाहिँ ग्रिन ब्लक्सले रिप्रेजेन्टेड थियो। रेड ब्लकमा बिल्डिङभित्र भएकोहरू चाहिँ एकदमै लाइक सिरियस केस, तिनीहरूलाई चाहिँ एम्बुलेन्सबाट इमिडिएटली लानु पऱ्यो हस्पिटल र बाँकीहरूलाई चाहिँ नर्मली हस्पिटलमा लानु पऱ्यो। हस्पिटलभित्र पनि तिनवटा एरिया थियो। सो हरेकको पोइन्टहरू हुन्थ्यो। हाम्रो रोबोटले चाहिँ के गर्थ्यो भन्दाखेरि सबै बिल्डिङको मान्छेहरूलाई इभ्याकुएट गरेर हस्पिटलमा लगेपछि बल्ल रेफ्युजी क्याम्पमा मान्छेहरूलाई लान थाल्थ्यो र त्यो प्रोटोटाइपहरू चाहिँ हामीले टेस्ट गर्दै गयौँ ल्याबमा, अनि त्यो सक्सेसफुल भएपछि चाहिँ हामीले त्यही प्रेजेन्ट गऱ्यौँ।
ओके, सो भनेपछि एआई फर गुड र रोबोटिक्स फर गुड भन्नाले चाहिँ दुईवटा डिफ्रेन्ट थिम थियो होइन? हजुरले चाहिँ रोबोटिक्स फर गुड भन्नेले रिप्रेजेन्ट गरेर चाहिँ जानुभयो।
आइटियुले अर्गनाइज गरेको चाहिँ लाइक एआई फर गुड भन्ने चाहिँ मेन टपिक भनौँ न, अनि त्यस अन्तर्गत चाहिँ धेरै फिल्डहरू थियो, अनि त्यो फिल्डमा चाहिँ रोबोटिक्समा चाहिँ हामीले पार्टिसिपेट गरेको थियौँ।
अब नेसनल कम्पिटिसनकै कुरा गरौँ होइन, परिधिलाई मैले सोध्न चाहेँ, जस्तो नेसनल कम्पिटिसनमा अब यस्तो हुँदैछ भन्ने कुरा जानकारी पाउनुभयो स्कुलमा, सो टिम कसरी गठन भयो होइन?
हजुर।
हामी योजना यो टिममा बस्छौँ, यसरी पार्टिसिपेट गर्छौँ होइन, त्यो सुरुवातदेखि नै जाउँ। सो नेसनल कम्पिटिसनमा चाहिँ कसरी अगाडि बढ्नुभयो?
खासमा हामी रोबोटिक्समा पार्टिसिपेट हुनुभन्दा अगाडि चाहिँ पहिला हामी ह्याकाथनमा पनि पार्टिसिपेट भइसकेको थियौँ। हाम्रो दुईवटा टिम गएको थियौँ युनाइटेडबाट नै, अनि त्यसबाट चाहिँ एउटा टिम हामी टप 7सम्म सेलेक्ट हुन सफल भएका थियौँ। अनि त्यही टिमबाट नै चाहिँ हाम्रो लाइक कामहरू हेरेर, हामीले गरेको प्रोग्रेस हेरेर नै हाम्रो डेपुटी डिरेक्टर मानस्वी बान्तमा म्यामले चाहिँ हामीलाई 5जना सेलेक्ट गर्नुभयो यो नेसनल टिमको लागि। अनि हाम्रो मेन्टर पनि हुनुहुन्थ्यो श्रेयांश दाई, यही युनाइटेड कलेजकै दाई हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई मेन्टर गरेर नै हामी नेसनल लेभलसम्म लाइक हुन्छ नि विनिङ पोजिसन सेक्योर गर्न सफल भयौँ।
सो अघि नै हजुरले भन्नुभयो, सो नेसनल कम्पिटिसनमा चाहिँ 18वटा विद्यालयहरूले सहभागिता जनाउनु भएको थियो, जसमध्ये युनाइटेड स्कुललाई रिप्रेजेन्ट गरेर चाहिँ हजुरहरूले प्रथम स्थान हासिल गर्नुभयो र त्यसपछि अब बाहिर जानको लागि तयारी सुरु भयो होइन?
हजुर।
यसको बारेमा हामीलाई आरवले केही भनिदिनुहुन्छ। सो अब बाहिर जानको लागि चाहिँ हजुर दुईजनाले चाहिँ रिप्रेजेन्ट गर्नुभयो, तर मैले सुनेको चाहिँ हजुरको टिममा अरू स्कुलबाट पनि दुईजना साथीहरू हुनुहुन्थ्यो।
सो बाहिर जानु अगाडि चाहिँ जसरी नेसनल लेभल कम्पिटिसन सक्यो त्यसरी विनिङ टिमहरू टप 3 टिमहरूबाट चाहिँ फर्दर इन्टरभ्यू गरेर चाहिँ बेस्ट अफ the best छानियो कि त्योबाट चाहिँ फर्स्ट टिमबाट नि कोही पर्न सक्छ या नपर्न सक्छ, जो जसले जसरी कन्ट्रिब्युसन दिएको छ त्यही आधारमा एउटा स्ट्रङ नेसनल टिम बनाइयो रोबोटिक्स एसोसिएसन अफ नेपालले। त्यसपछि त्यो टिम बनेपछि चाहिँ ऱ्यानकै मेन्टरहरूले चाहिँ हामीलाई ट्रेनिङ दिएर चाहिँ रोबोटहरू हामीले बनाउन थाल्यौँ। हामीले विदिन 14 डेज आफ्नो रोबोटहरू तयार पाऱ्यौँ। अनि त्यो रोबोटहरू तयार पारेपछि चाहिँ भिजाहरू डकुमेन्टहरू त थुप्रै कामहरू भइहाल्छ, त्यो डकुमेन्टहरू हामीले पुरा गऱ्यौँ स्टेप्सहरू, अनि एम्बेसीमा नि भिसा लिन गयौँ इन the way. त्यसपछि चाहिँ हामीहरूले चाहिँ फर्दर मोर त्यो रोबोटलाई चाहिँ लान पर्थ्यो उता, त्यसैले हामीले बक्सहरूमा नि पुरै प्रिपेयर गरेका थियौँ। त्यस्तै उताबाट केही पैसा पनि आएको थियो स्विस फ्रेङ्कमा, 5000 स्विस फ्रेङ्क। सो त्यसबाट हामीले प्लेन टिकटहरू चाहिँ हाम्रो मेन्टर र हामी एउटा ग्रुपलाई 5000 आएको थियो, नेपालबाट चाहिँ दुईवटा ग्रुप गएको थियो, जुनियर र सिनियर। जुनियरको लागि नि 5000, सिनियरको लागि नि 5000, टोटल 10,000बाट चाहिँ हामीले सबैलाई पुग्ने गरी प्लेन टिकट र केही खर्चहरू बेहोऱ्यौँ, बाँकी चाहिँ आफ्नै हल्का खर्च गरेर चाहिँ हामी उता गयौँ। र उता गएपछि चाहिँ लाइक त्यो पेलेक्सपोमा भएको थियो कम्पिटिसन, त्यही कम्पिटिसनमा पार्ट लिने र
ओके, सो फाइनेन्सको कुरा हजुरले ल्याइहाल्नुभयो, त्यहाँ अलिकति पछि जाउँला। जस्तो हजुरको टिममा 4जना हुनुहुन्थ्यो, सो अर्को दुईजना साथीहरू कुन स्कुलबाट हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो?
हजुर। हाम्रो दुईजना त हामी युनाइटेडबाट भयो, अर्को चाहिँ ग्रेड 8बाट समृद्धि स्कुलबाट चाहिँ रिद्धि मानन्दर भन्ने थियो, अनि केएमसी स्कुलबाट अनुपम भुजेल भन्ने ऊ चाहिँ 6 क्लासबाट भाइ थियो। हामी 4जनाको टिम बन्यो।
हजुर, सो कति समय लाग्यो यो डिजाइन गर्नको लागि, या त्यो रेडी हुनको लागि? अब यहाँ नेसनल कम्पिटिसन जितिसकेपछि इन्टरनेसनल स्टेजमा जानुभन्दा अगाडि चाहिँ कति समय लिनुभयो, कति समयको प्र्याक्टिस, कति समयको प्रिपेरेसन थियो हजुरहरूको?
सो हामीले चाहिँ यो प्रिपेयर गर्नलाई चाहिँ अफिसियली 14 डेजमा प्रिपेयर गरे हो, तर रिसर्चहरू चाहिँ धेरै पहिलादेखि गरे हो। नेसनल कम्पिटिसनको न्युज आए लगतै लगभग 1 मन्थ अगो जति हामीलाई नेसनल कम्पिटिसनको न्युज आएको थियो। त्यो टाइमदेखि चाहिँ हामीले ननस्टप प्रोटोटाइपहरू बनायो, कसरी यो च्यालेन्जलाई चाहिँ मोस्ट इफेक्टिभली, किन हामीसँग त लिमिटेड टाइम थियो, 2 मिनटभित्र पुरै च्यालेन्जलाई सल्भ गर्नु थियो अटोनोमसली, त्यसैले कसरी बेस्ट वेमा एफिसियन्टली त्यो गर्न मिल्छ भने हामीले रुटहरू खोजिरहेको थियौँ। सो हामीले चाहिँ मल्टिपल रुटहरू खोज्यौँ र त्यो रिसर्चहरू चाहिँ हामीले गर्दै गयौँ। रोबोट बिल्डिङ हामीले इन्टरनेसनलको लागि 14 डेजमा गरे पनि अनअफिसियली अराउन्ड 2 मन्थ्समा हाम्रो रोबोट कम्प्लिट भएको
2 मन्थ्स जस्तो लाग्यो।
हो।
कतिको च्यालेन्जिङ थियो त यो काम गर्नलाई, यो तयारी गर्नको लागि?
सो यो च्यालेन्ज चाहिँ के भनौँ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ लिमिटेड रिसोर्सहरू थियो, लिमिटेड रिसोर्स र लिमिटेड बजेटभित्र हामीले यो रोबोट बनाउनु पर्थ्यो। त्यस्तै हाम्रो लाइक हामीहरू कोही पनि यो फिल्डमा एज प्रोफेसनल थिएनौँ, हामीहरू जस्ट एन्थुसियास्टिक थियौँ। अनि हामीहरूले चाहिँ जति आफूलाई नलेज छ त्यहीलाई कम्बाइन गरेर नेसनल टिममा चाहिँ ग्रुपहरू बनाएर आफ्नो रोलहरू पनि त्यसरी नै डिभाइड गऱ्यौँ। जस्तै एकजनालाई कोडिङ राम्रो आउँथ्यो, जस्तै म कोडिङको लागि थिएँ, उहाँ सोल्डरिङको लागि हुनुहुन्थ्यो, सोल्डरिङ भने वायरिङहरूको लागि, अनि बाँकी दुईजनाको नि आफ्नै आफ्नै रोल थियो। त्यसरी रोल वाइज डिभाइड गरेर गर्न पर्थ्यो, किनकि एउटैलाई सबैको आइडिया हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो र सबैको टिमवर्क भयो भने बेस्ट अफ the best हुन्थ्यो। त्यस्तै उता गएर कोअर्डिनेसन नि गर्न पर्थ्यो, त्यस्तो त्यस्तो च्यालेन्जहरू चाहिँ आएको थियो। तर अनि मेन च्यालेन्ज चाहिँ के भएको थियो भन्दाखेरि टेक्निकल बाहेक उता जाँदाखेरि चाहिँ हामी त्यहाँ हामीहरू चाहिँ प्लेन ल्यान्ड भयो तर हाम्रो लगेज चाहिँ दुबईमै छुट्यो। अब लगेज छुटेपछि हाम्रो रोबोटहरू त्यहीँ थियो। अब रोबोटहरू त्यहीँ भएपछि कम्पिटिसन भोलि त्यही दिन छ भोलिपल्ट, अनि लगेज छँदै छैन। अनि हाम्रो चाहिँ हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ आइटियुलाई कि हाम्रो गेमहरू चाहिँ अलि पछि पारिदिन, हाम्रो लगेज डिले भएर हामीले एप्लिकेसनहरू लेख्यौँ र वार्नर फ्रेडरिक आइटियुको हेडले पनि हाम्रो रिक्वेस्टलाई चाहिँ हुन्छ भनेर चाहिँ हाम्रो लास्टतिर गेम पार्नु। त्यही पनि त्यहाँनिर चाहिँ गुगल म्यापहरू पनि त्यति इफेक्टिभ रहेन रहेछ हामीले डिस्कभर गरेको। त्यसैले लगेज लिएर आउँदै गर्दा हामीहरू हरायौँ पनि, स्ट्यान्डर्ड पनि भयौँ।
ओहो,
त्यसपछि जसोतसो कम्पिटिसन सुरु हुनुको अगाडि, गेम सुरु हुनुको 5 मिनट अगाडि चाहिँ ठ्याक्क हामीहरू आयौँ र अभियसली 5 मिनट अगाडि आएपछि प्रिपेरेसनहरू गर्ने टाइम थिएन। हामीले कम्पोनेन्ट्सहरू छिटो छिटोमा चेक गरेको, सब वर्क गरिरहेको थियो, कोड रिअपलोड गरेँ अनि गइदिएको, अनि 80 पोइन्ट्स ल्याएर त्यो गेम पनि जित्न सफल चाहिँ भयौँ।
यो त ठुलो च्यालेन्ज हो नि त होइन? जेनेवा पुगिसक्नु भएको थियो, युनाइटेड स्कुललाई रिप्रेजेन्ट गरिरहनु भएको थियो, नेपाललाई रिप्रेजेन्ट गरेर ग्लोबल स्टेजमा पुगिसकेको अवस्थामा पनि यो सुन्दाखेरि त सानो जस्तो लाग्छ, तर त्यतिखेर हजुरको होइन हार्टबिट कति फास्ट भइरहेको थियो होला। सो लगेज आएर 5 मिनट्समा तपाईँहरूको कम्पिटिसन सुरु भयो। सो त्यतिखेरको परिधिको एक्सपिरियन्स कस्तो थियो, कस्तो के फिल भइरहेको थियो? अब हामी कम्पिटिसनमा भाग लिन पाउँदैनौँ होला अथवा के डर मनमा भइरहेको थियो?
खासमा लगेज डिले हुँदा चाहिँ हामी एकदमै आत्तिसकेको थियौँ होइन। अनि लगेज लिन चाहिँ मै आफै गएको थिएँ कि म अनि हाम्रो दुईजना मेन्टर, हामी तिनजना गएको थियौँ। अनि हेर्दाखेरि त लगेजको त्यो अवस्था हुन्छ नि, पुरै भात ब्रेक गरेको के, सबै तोडफोड मचाएको जस्तो। अनि एमिरेट्सलाई हामीले भन्यौँ पनि, अनि उनीहरूले कम्पेन्सेसन हामीलाई दिनुभयो होइन। अनि तर जस्तै हामी आज ल्यान्ड भयौँ, भोलि कम्पिटिसन छ 1 बजेदेखि, अनि हामी एयरपोर्ट पुगेको भन्नाले लगेज रिसिभ गरेको 3 बजे के। हामीलाई लगेज रिसिभ गर्न पनि अलिक टाइम लाग्यो नि त, यता मिलाउने उता मिलाउने भन्दा टाइम लाग्यो। अनि हामी प्यालेक्सपो पुग्नुपर्ने, अब हामी त नयाँ भयौँ नि त त्यो ठाउँमा, अनि लाइक त्यताको मान्छेहरूलाई सोद्धा पनि उहाँहरूलाई पनि त्यति आइडिया रहेन रहेछ। अनि गाडी यता चढ्दा उता चढ्दा हामी त फ्रान्स पुग्यौँ। अनि सिजन नै त्यस्तै पानी परिरहेको थियो, हामी त ला हामी हरायौँ भइसकेको थियौँ, यता गाडी चढ्यो यता उता गाडी चढ्यो होइन। कन्ट्याक्ट गर्नुको लागि कन्ट्याक्ट पनि उहाँ आरबहरू चाहिँ प्यालेक्सपोमै थियो, हामी चाहिँ लगेज दिन जाँदा कन्ट्याक्ट पनि भएको थिएन हाम्रो। अनि उहाँहरूले चाहिँ के भन्छ ठुलो पोस्टको मान्छेहरूसँग हाम्रो गेम अलिक पछाडि पारिदिनु भनेर मिलाइराख्नु भएको रहेछ। अनि त्यहाँ पुग्दा प्यालेक्सपो पुग्दा चाहिँ 3 बजिसकेको थियो। यदि 15 मिनटभित्र नपुगेको भए हामी त्यहाँबाट डिस्क्वालिफाई भइसकेको हुन्थ्यौँ। तर धन्नले होपफुल्ली हामी त्यहाँ टाइममा पुग्यौँ। अनि अन the spot त्यति बेलै हतार हतार सेटअप गरेर कम्पिटिसन गऱ्यौँ, अनि हामी जित्न सफल भयौँ।
त्यतिखेर लकले फेभर गर्यो, तर हजुरको मेहनतले पछि होइन रङ पनि ल्यायो र you also stood out as the second position holders होइन। सो त्यतिखेर त झन् 500 भन्दा बढी टिम चाहिँ पार्टिसिपेट गर्नुभएको थियो ग्लोबल स्टेजमा चाहिँ। अरूको प्रोजेक्ट देख्दाखेरि, अरूको डिजाइनहरू हेर्दा, सुन्दा, उहाँहरूको काम देख्दा त्यतिखेर कतिको कन्फिडेन्स आएको थियो कि like we can do it, अथवा कस्तो फिलिङ थियो त्यतिखेर?
डिफ्रेन्ट कन्ट्रिजबाट आउनुभएको थियो, मल्टिपल कन्टिनेन्ट्सहरूबाट आउनुभएको थियो र हामीले चाहिँ प्रिपेयर गरेका थियौँ। हामीले चाहिँ बेस्ट सिनेरियो र वर्स्ट सिनेरियो दुवैको लागि प्रिपेयर गरेका थियौँ होइन। अनि उनीहरूको रोबोट पनि राम्रो थियो, टेक्निकली एकदम इक्विप थियो सबैको रोबोटहरू। तर मेन चिज अहिले पनि म के सोध्छु भन्दाखेरि हामीले किन जितेको भन्दाखेरि हाम्रो प्रब्लम म्यानेजमेन्टले गर्दा। हामीले पहिले सोचेको थियौँ यो प्रब्लम आयो भने यो के गर्ने भनेर, त्यो हिसाबले गर्दा चाहिँ अरूको रोबोटहरू चाहिँ बिचमा प्रब्लम आएर फस्ने रोकिने त्यस्तो भएको थियो। तर हाम्रो चाहिँ त्यो प्रब्लमहरू चाहिँ हामीले ल्याबमै टेस्ट गर्दाखेरि चाहिँ त्यो सल्भ गरिसकेका थियौँ। त्यसैले हाम्रो खासै प्रब्लमहरू देखिएन, केही त देखिहाल्छ, त्योलाई हामीले इमिडिएटली सल्भ गरेर चाहिँ हामीले त्यस कारणले गर्दाखेरि चाहिँ प्रब्लम म्यानेजमेन्टले मेबी हामीहरूले जित्या होला। तर अरू टिमहरूको रोबोट पनि टेक इक्विप थियो अनि उनीहरू चाहिँ हामीभन्दा राम्रो देश र हाम्रै जस्तो देशबाट आउनुभएको थियो। त्यसैले कम्पोनेन्ट्समा पनि डिफ्रेन्स थियो, कोहीले लोकल कम्पोनेन्ट्सहरू युज गर्नुभएको थियो, हामीले पनि त्यस्तै कम्पोनेन्ट्स युज गरेका थियौँ। त्यसैले सबैको रोबोटको थिम एउटै भयो नि, वर्क सेम भयो नि, डिजाइन डिफ्रेन्ट थियो र एप्रोच डिफ्रेन्ट थियो।
हाम्रो डिजाइन चाहिँ अलिक सिम्पल खालको थियो। अनि मैले लाइक धेरै साथीहरू पनि बनाएँ नि त, अनि उनीहरूले भनेअनुसार चाहिँ तिमीहरूको कस्तो सिम्पल छ येट हुन्छ नि युजफुल अनि कस्तो इफेक्टिभ छ भन्दाखेरि चाहिँ हामीलाई एकदमै प्राउड फिल भएको थियो कि उनीहरूले चाहिँ अब धेरै लाइक आइडिया भनौँ न, उनीहरूको पनि त आइडिया डिफ्रेन्ट डिफ्रेन्ट थियो, तर उनीहरूले त्यति धेरै आइडिया युज गरेर पनि मेकानिजम हाम्रो उनीहरूको भन्दा अलि राम्रो भयो नि त। अनि नेपालबाट पनि गएर हामीले त्यो उनीहरूलाई बिट गर्नु भनेको त ठुलो कुरा थियो नि त।
अब एकैछिन एआईकै कुरा गरौँ होइन। AI for good, robotics for good भन्दै गर्दाखेरि अब यसो हामीले इमेजिन गर्दाखेरि पनि अब एआईले चाहिँ ठुलो भूमिका निर्वाह गर्दैछ आउने दिनहरूमा होइन। यसको अब सम्भावना एकदमै धेरै छ र अब यसलाई कसरी लिनुहुन्छ होइन, एआई रोबोटिक्सलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, यसको सम्भावना कस्तो देख्नुभएको छ?
सो एआईको लागि चाहिँ हामीले एआई पनि डिफ्रेन्ट टाइप्स अफ हुन्छ, like narrow AI, LLM, different technical टर्म्सहरू हुन्छ एआईमा पनि। त्यो एआई अनुसार हुन्छ। अब नेपालमा एआईको पर्सपेक्टिभ अनुसार विश्वको अनुसार चाहिँ नेपालको एआई अलिक पछाडि नै छ। हामीले चाहिँ एआईमा चाहिँ अलिक वर्कआउट गर्नै पर्छ। नेपालमा डिफ्रेन्ट एआईहरू सिक्ने ट्रेनिङहरू डिफ्रेन्ट अर्गनाइज हुनपर्छ। एआई मैले like through different courses, international कोर्सहरूबाट सिकेको, नेपाली कोर्स चाहिँ अहिलेसम्म मैले थाहा पाएको थिएन। सो एआईको लागि चाहिँ हामीले मल्टिपल एरियाजमा वर्क गर्नुपर्छ। अनि यदि नेपालले चाहिँ केही गरी एआई जस्तै च्याट जिपिटी नै एउटा एआई हो, रोबोटहरू त्यस्तोमा यदि वर्क गर्यो भने चाहिँ नेपाल पनि टेक्नोलोजी रेसमा चाहिँ पछाडि हुँदैन। किनकि नेपाल योभन्दा अगाडि पनि कति धेरै यस्तो इन्टरनेसनल कम्पिटिसनमा गएको र मल्टिपल मेडल्सहरू सेक्योर गरे। त्यो एफजिसी होस् कि इन्टरनेसनल रूपमा नेपालको एआईहरूको लागि एउटा रेस्पेक्ट चाहिँ छुट्टै छ कि इन्टरनेसनल स्टेजमा। तर त्यसको लागि चाहिँ हामीले अझ इम्प्रुभमेन्ट गर्नै पर्छ, किनकि हामीहरू जुन लेभलमा छ त्योभन्दा हामीहरू मोर पोटेन्सियल छ क्या नेपालमा एआईको लागि चाहिँ।
अहिलेको अवस्थामा चाहिँ हामी कुन लेभलमा छौँ जस्तो लाग्छ हजुरलाई?
सो अहिलेकोमा चाहिँ हामीहरू चाहिँ डेभलपिङ लेभलमै छौँ। जस्तै हामीहरू चाहिँ एआईमा न नै एकदमै थाहा नै नभएको नि होइन, थाहा भइसकेको पनि होइन, हामी ठ्याक्क बिचमा छौँ, हामी थाहा हुँदैछ एआईहरूको बारेमा।
सो अहिले यसो हेर्दाखेरि अब सोसियल मिडियातिर देख्दाखेरि पनि होइन, जस्तो टेक्नोलोजीलाई हामीले कन्ट्रोल गर्ने भन्दा पनि टेक्नोलोजीले चाहिँ हामीलाई कन्ट्रोल गरिरहेको जस्तो चाहिँ मैले देखिरहेको छु। अब अघि न आरवले च्याट जिपिटीको पनि कुरा ल्यायो होइन, कता कता हाम्रो क्रिएटिभिटी पनि लस भइरहेको जस्तो होइन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। How do you take it Paridhi?
हो, त्यो एकदमै सही नै हो, किनभने लाइक टेक्नोलोजीले हामीलाई कन्ट्रोल गर्नु भनेको त हाम्रो लागि राम्रो होइन। अब त्यो हामीले टेक्नोलोजीलाई कसरी युज गरिरहेको छौँ, युज गरिरहेको छौँ कि मिसयुज गरिरहेको छौँ भन्ने कुरामा एकदमै भर पर्छ त्यो चाहिँ। अनि त्यही भएर चाहिँ हामीले जस्तै हाम्रो क्रिएटिभिटी ल्याक हुन नदिन टेक्नोलोजी चाहिन्छ, केही हदसम्म टेक्नोलोजी बिना हाम्रो कामहरू सहज हुन सक्दैन, तर त्यसलाई हामीले कसरी युज गर्न सक्छौँ डे टु डे लाइफमा हाम्रो कामहरू सहज गर्नको लागि चाहिँ युज गरिरहेको छौँ भन्ने कुरामा हामीले त्यो कुरा चाहिँ विश्वस्त हुनुपर्छ। सबै कुरा त्यसमै निर्भर भयौँ भने चाहिँ हामीले अघि बढ्न सक्दैनौँ। हाम्रो ह्युमन ब्रेनको मेकानिजम रोबोटहरूभन्दा धेरै वर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेर राख्नुपर्छ। लाइक रोबोट भनेको त अब हामीले ह्युमनले बनाएको हो नि त, रोबोटले हामीलाई ह्युमनलाई बनाएको होइन। त्यो कुरा पनि हामीले ख्याल राख्नु अत्यन्तै आवश्यक छ।
युनाइटेड एन्ड बियोन्ड हाम्रो प्रोग्रामको कन्सेप्ट पनि त्यही नै छ and you are completely justifying our show. So अब कुरा गरौँ कम्पिटिसनकै कुरा गरौँ होइन। अघि नै आरवले बजेटको कुरा पनि निकाल्यो होइन। सो हजुरहरूलाई चाहिँ अब 5000 स्विस फ्रेङ्क चाहिँ टिमको लागि भनेर स्पोन्सर गरियो। सो त्यो चाहिँ अब जानुको लागि होला सायद होइन, तर अब कति धेरै अरू एक्सपेन्सेस पनि छ नि त। यहीँदेखिको जब हजुरले यो जर्नी सुरु गर्नुभयो त्यहाँदेखिको एक्सपेन्सेसहरू त अब पाइलअप हुँदै जान्छ। फ्यामिलीबाट कतिको सपोर्ट आयो होइन, फाइनेन्सकै कुरा गरौँ न। सो त्यो 5000 स्विस फ्रेङ्कभन्दा बाहिर कति जस्तो खर्च भयो होइन, किनभने सबै स्कुल सबै फ्यामिलीले त अफोर्ड गर्न सक्दैन थियो होला यस्तो बिग कम्पिटिसन ग्लोबल स्टेजमा होइन। तर you got that privilege, हजुरको मेहनतले एकदमै राम्रो फल पनि आयो। तर यो सबै म्यानेज गर्नुको लागि को को इन्भल्भ हुनुहुन्थ्यो, कसरी म्यानेज गर्नुभयो ओभरअल?
सो यसको लागि चाहिँ म मेरो फ्यामिलीप्रति चाहिँ एकदमै थ्याङ्कफुल हुन चाहन्छु। उहाँहरूले गर्दा नै म यो इन्टरनेसनल कम्पिटिसनमा जान पाएको हो। यो कम्पिटिसनमा चाहिँ फाइनेन्सियली हल्का खर्चिलो चाहिँ थियो, किनकि स्विजरल्यान्ड एकदमै खर्चिलो प्लेसै हो, त्यहाँको रेन्टहरू सब महँगै छ। अराउन्ड 500 स्विस फ्रेङ्कमा हाम्रो लगभग लगभग एक्सपेन्सहरू कभर भएको थियो। मेन एक्सपेन्स अब त्यो आफ्नै सपिङहरू गर्दाखेरि अलि बढी नै लाग्न सक्थ्यो। मेरो चाहिँ पर्सनली भन्दा अराउन्ड 500 स्विस फ्रेङ्कमा सकिएको थियो। अनि त्यसबाहेक चाहिँ फ्यामिलीले चाहिँ Like just not financial support, moral support पनि देखाउनु भएको थियो। उहाँहरूले नै लाइक मोटिभेसनहरू पनि दिनुभएको थियो, गर्न सक्छौ भनेर पनि भन्नुभएको थियो। अनि म चाहिँ कम्प्लिटली होपफुल थिएँ त्यो कम्पिटिसनको। जति राम्रो अपोनेन्टको रोबोट देखे पनि म मेरो फ्यामिलीलाई सम्झेर एकदमै ह्याप्पी पनि थिएँ। अनि भिसाहरू त्यो डकुमेन्टहरू गर्न कति दिन मेरो प्यारेन्ट्सहरूले बिदा लिएर नि गर्नुभयो, आफ्नो अफिस नगएर पनि गर्नुभयो। यसरी चाहिँ फ्यामिलीबाट चाहिँ 100% सपोर्ट आएको हो र बिना फ्यामिलीको सपोर्ट चाहिँ यति ठुलो मेबी पोसिबल थिएन होला।
Okay, that's so nice of you है। परिधिको एक्सपिरियन्स?
म पनि मेरो फ्यामिलीप्रति एकदमै ग्रेटफुल छु, किनभने म अहिले 10मा पढ्दैछु नि त, अब एसईई आउँछ, अनि त्यसको लागि चाहिँ म एकदमै चिन्ता लिइरहेको हुन्थेँ। अनि बाबा मामुले चाहिँ होइन तिमी जानुपर्छ, यस्तो अपर्च्युनिटी फेरि फेरि आउँदैन, अनि हामी त भर्खर 10मा भएर पनि यस्तो अपर्च्युनिटी भनेको त ठुलो कुरा हो नि त, अनि जानुपर्छ, इक्जाम भनेको आइरहेको छ गइरहेको छ भनेर भन्नुभयो। अनि मलाई एकदमै मोटिभेट गर्नुभयो, मामा बाबा मात्र नभए मेरो ग्रान्डफादर ग्रान्डमदर अनि मामा माइजूहरू सबैजनाले सपोर्ट गरिराख्नु भएको थियो। अनि मेरो मामा बाबा चाहिँ काभ्रेबाट आउनु पर्थ्यो कि यस्तो लाइक डकुमेन्टेसनहरू गर्नको लागि, अनि उहाँहरू पनि एकदमै बिजी मान्छे, अनि टाइम मिलाएर आउन एकदमै गाह्रो हुन्थ्यो। अनि मेरो पनि क्लास छुट्ने ओर्ने हुन्थ्यो नि त, अनि एकदमै गाह्रो हुन्थ्यो। अनि एक्सपेन्सेसको कुरा गर्दा चाहिँ हामीले लाइक सबैले I guess 1000 euro 1000 Swiss franc बोकेर गएको थियौँ। अनि हाम्रो एक्सपेन्सेस चाहिँ आइटीले पठाएको चाहिँ 5000 भयो, तर हाम्रो पर्सनल चाहिँ 500 to 600 Swiss franc use भएको थियो। अनि यस्तै कुरामा चाहिँ अब म जान सक्छु के भन्छ, अब त्यहाँ गएर केही यदि सेक्योर अचिभमेन्ट केही नपाए पनि तिमीले एक्सपिरियन्स त गेन गर्छौ नि भन्ने चाहिँ मामा बाबाले मलाई भनिराख्नुहुन्थ्यो। अनि त्यही कुराबाट पनि मोटिभेट भएर म जान तयार भएको थिएँ। अनि गएर राम्रो रिजल्ट पनि आयो नि त, अनि सबैजना एकदमै खुसी हुनुहुन्छ।
कस्तो राम्रो। सो दुवैजनाको फ्यामिलीबाट पनि उत्तिकै सपोर्ट थियो, स्कुलबाट पनि उत्तिकै सपोर्ट थियो, अनि जो टिमले लग्नु भएको थियो उहाँबाट पनि उत्तिकै सपोर्ट थियो। अब एकैछिन मेन्टर्सको कुरा गरौँ। So this would not have been possible without the help of your mentors होइन। सो उहाँहरूले कसरी गाइड गर्नुभयो होइन, स्टार्टिङदेखि जाउँ न होइन, को को इन्भल्भ हुनुहुन्थ्यो टिममा, कसले हजुरलाई मेन्टर गर्नुभयो, कसरी अगाडि बढाउनको लागि चाहिँ हजुरहरूलाई पछाडिबाट पुस गरिरहनु भएको थियो?
सो हाम्रो चाहिँ यो रोबोटिक्सकै फिल्डबाटै मेन्टर हुनुहुन्थ्यो हाम्रो स्कुलको भन्दा नि। हाम्रो चाहिँ Robotics Association of Nepal, like नेपालभरिको robotics एसोसिएसनले चाहिँ बाटै मेन्टर आउनुभएको थियो। हाइली स्किल्ड र लाइक टेक्निकली एडभान्स हुनुहुन्थ्यो मेन्टरहरू। उहाँहरूले चाहिँ लाइक मेन्टरसिप गर्नुभएको थियो। कामहरू हामीले गरे पनि उहाँहरूले चाहिँ हामीलाई कसरी गर्ने, किन गर्ने, प्रोटोटाइपहरू सब डिजाइनहरू हामीले उहाँसँग डिस्कस गरेर मात्र गर्थ्यौँ। अनि त्यो क्रममा चाहिँ मेन्टरसिप चाहिँ हामीले 14 दिन लियौँ, अफिसियली अनअफिसियली होइन, त्योभन्दा बढी पनि लियौँ होला, तर अफिसियली चाहिँ 14 दिन लियौँ। र ऱ्यानमै जाने 14 दिन जति चाहिँ हामी 3 बजेपछि ऱ्यानमा जाने, 5 बजेतिर, कहिलेकाहीँ 7-8 नि बज्यो घर जाँदाखेरि। त्यो कम्पिटिसनमा स्विजरल्यान्ड जानुको एक दिन अगाडि लाइक हाम्रो टिममा चाहिँ म लिडर थिएँ, म गएर चाहिँ रातिको 8 बजीसम्मै हामी बसेर चाहिँ त्यो रोबोट फाइनलाइज गरेर त्यो पुरै कसरी प्याक गर्ने सबै गरेर मात्र गएको। सो मेन्टरहरू बिना यो पोसिबलै थिएन। अनि हामीहरू चाहिँ कति दिन त बिना सुती नै काम गरियो होला घरमा बसेर कोडिङहरूको पार्ट त। अनि त्यसरी चाहिँ यो मेन्टरहरूको सपोर्ट बिना पोसिबल नै थिएन। अनि मेन्टरहरू स्कुल सबैतिर तर्फबाटै उत्तिकै सहयोग आएको थियो। जस्तै नेसनलबाट नि आयो, जस्तै उता सञ्चार मन्त्रीजीले नि हामीलाई भेट्नु भएको थियो, अनि त्यहीँकै एम्बेसेडरकोमा नि हामीले फर्मल डिनर भएको थियो एक दिन। सो त्यसरी चाहिँ होल कन्ट्रीले चाहिँ हामीलाई हेल्प गरेको हुनमा चाहिँ म एकदमै थ्याङ्कफुल छु कन्ट्रीप्रति।
पर्टिकुलरली कसैको नाम लिन चाहनुहुन्छ जसले हजुरलाई एकदमै मोटिभेट गर्नुभयो होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर त्यो एउटा आँट, त्यो एउटा साहस दिनुभयो? सो पर्टिकुलरली कोही mentors you would like to thank Paridhi?
Yeah, I would like to thank first of all मेरो स्कुलको डेपुटी डिरेक्टर मार्सवी बान्तवा म्याम, किनभने उहाँको सपोर्ट बिना यो पोसिबल थिएन। त्यसै गरी प्रिन्सिपल सर मनोज विश्वकर्मा सर अनि मेरो फ्यामिलीप्रति त म आभारी हुने नै छु। त्यसै गरी हाम्रो मेन्टर ऋषभ राज तथा किरण खत्री सर अनि हाम्रो यो स्कुलबाट भने नि मैले श्रेयांश दाई, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको थियो।
सो अब एकछिन हामी जेनेभाको कुरा गरौँ होइन। हामी धेरैजना नेपालीहरूलाई चाहिँ स्विजरल्यान्ड जाम जाम लाग्छ होइन, स्विजरल्यान्ड जाने सपना पनि देखिरहेको हुन्छौँ। हजुरहरू त युनाइटेड स्कुल र होल नेसनलाई नै रिप्रेजेन्ट गरेर स्विजरल्यान्डको जेनेभा पनि पुगेर आउनुभयो। So how was the experience, कस्तो लाग्यो जेनेभा?
सो जेनेभा चाहिँ एकदमै सुरुकोमा जाँदाखेरि चाहिँ ल्यान्डस्केपहरू चाहिँ समहाउ नेपालकै जस्तो लाग्यो, खासै मलाई युनिक लागेन। तर मेन युनिक चाहिँ सुरुकै दिनमा मैले नोटिस गरेको चाहिँ सनसेट। त्यहाँनिर सनसेट चाहिँ एकदमै लाइक ओन्ली 10तिर बेलुकानिर सनसेट हुने रहेछ, बिहान 4 ओ क्लकमै हुने रहेछ। So night was a lot shorter होइन। अनि त्यस्तै मैले अर्को कुरा के नोटिस गरेँ भने क्लिनलिनेस, युरोपको क्लिनलिनेस अर्कै लेभलमा रहेछ कि त्यहाँ यति क्लिनहरू स्ट्रिटहरूदेखि सब वेल अर्गनाइज थियो। अनि स्विजरल्यान्डमा ट्राभल पोर्टहरू पनि फरक थियो कि उहाँ त्यहाँको प्लगहरू नि अर्कै टाइप अफ थियो, सब थोक एकदमै युनिक थियो कि। हामीहरू चाहिँ एउटा लाइक रेन्टेड हाउसतिर बस्यौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ एकजना युरोपियन चाहिँ काहीँ भ्याकेसनमा जानुभएको रहेछ, अनि उहाँहरूले चाहिँ हाउस चाहिँ रेन्टमा राख्नुभएको रहेछ कि त्यति पर्टिकुलर टाइमको लागि। हामी चाहिँ त्यहीँ बस्यौँ त्यहाँनिर। सो त्यो हाउसमा पनि हामीले के नोटिस गऱ्यौँ भन्दाखेरि वाइफाई एडाप्टरहरूदेखि सब थोक एकदमै सानो हुँदो रहेछ, एकदमै कम्प्याक्ट नै हुँदो रहेछ अनि एकदमै लाइक एफिसियन्ट नै हुँदो रहेछ। त्यस्तै मैले नोटिस गरेको कुराहरू त धेरै छ। हामीहरू लाइक डिफ्रेन्ट रेस्टुरेन्ट्समा नि गयौँ हल्का फुल्का घुम्नलाई, धेरै इभेन्टमा बसे पनि घुम्न गयौँ। अनि इभेन्ट हल त like it was bigger than any company के, एउटा रुमै कति ठुलो थियो कि एलोकेट गरेको। अनि त्यहीँभित्र स्टेजहरू छ, यति धेरै छ, स्टेजमा पनि मल्टिपल माइक्सहरू छ, मल्टिपल स्क्रिन्सहरू छ। यसरी चाहिँ मलाई स्विजरल्यान्ड चाहिँ टेक तथा सबै कुरामा एकदमै एडभान्स लाग्यो।
परिधिको एक्सपिरियन्स कस्तो रह्यो?
खासमा मलाई चाहिँ भिडियोहरूबाट नै स्विजरल्यान्ड एकदमै मेरो ड्रिम कन्ट्री जस्तो नै थियो कि जानको लागि। त्यहाँको नेचर ल्यान्डस्केप्सहरूले गर्दा म एकदमै नेचर लभर हो खासमा। अनि हामी जाने ठाउँ चाहिँ जेनेभा मेन सिटी पऱ्यो। अनि ल्यान्ड हुने बित्तिकै आरवले भने जस्तै ल्यान्डस्केपहरू चाहिँ नेपालको जस्तै पायौँ हामीले। तर अब मेन सिटीमा डुल्न पाउँदा चाहिँ अलि मलाई कस्तो नेचर हेर्न मन लागेको, तर सिटीमा मात्र घुमिराख्यौँ नि त, अनि त्यही भएर अलि त्यस्तो मलाई अलि चित्त बुझेको जस्तो भएन। स्विजरल्यान्डमा हजुर
माउन्टेन्स कल्पना गरिरहनु भएको थियो तर सिटीमा मात्रै पुग्नुभयो।
सिटीसम्म मात्र पुग्यौँ। अनि नराम्रो त भन्दिनँ म, एकदमै वेल डेभलप कन्ट्री हो, सफा कन्ट्री होइन, सबैजना मान्छेहरू पनि एकदमै फ्रेन्डली, वेल डिसिप्लिन्ड, अनि एकदमै राम्रो थियो त्यहाँको। हामीले अलिअलि माउन्टेन हेर्ने मौका चाहिँ पायौँ। अनि त्यहाँको घरहरूको स्ट्रक्चर हुन्छ नि एकदमै राम्रो के, पुरानो समयको घरको डिजाइन जस्तो एकदमै मन परेको कि मलाई चाहिँ त्यहाँको। अनि त्यस्तै त्यस्तै हो।
सो जे होस् एउटा एक्सपोजर जस्तो भयो, नयाँ ठाउँमा गइयो होइन, नेपालभन्दा टाढा। सो एउटा नयाँ कुरा पनि सिकेर आउनुभयो, नयाँ कुरा देखेर आउनुभयो, भोगेर आउनुभयो। So what was the major take away त्यहाँ गएर होइन? अब यो चाहिँ कम्पिटिसनभन्दा बाहिरको कुरा गरिरहेको छु मैले होइन। सो अब नेपालबाट बाहिर गएर त्यहाँ पुगेर कति दिन बस्नुभयो, त्यहाँको रहनसहन देख्नुभयो होइन, सो त्यहाँको सराउन्डिङ हेर्नुभयो। सो मेजर टेक अवे के थियो जस्तो लाग्छ आरव?
सो मेजर टेक अवे चाहिँ मलाई त्यहाँको चाहिँ लाइक त्यहाँको क्लिनलिनेस भयो, त्यहाँ इभेन्टै भयो, इभेन्टमा चाहिँ लाइक कसरी अरू टिमहरू आएको थिए, अरू टिमहरूसँग राख्नु पाउने कम्युनिकेसनहरू लायो, त्यस्तै त्यहाँको चक्लेट्सहरू पनि राम्रो थियो। सो लाइक त्यहाँको मलाई ओभरअल चाहिँ इम्प्रेसन चाहिँ एकदम राम्रो थियो।
मलाई चाहिँ लाइक स्विजरल्यान्डमा सबै कुरा राम्रो लागेको, तर अब हामी त नेपाली पऱ्यौँ, नेपाली खाना एकदमै मिस भएको थियो कि। अनि त्यहाँ त विदेशमा त अब विदेशीहरूले त नुन अलिक कम भएको खाने रहेछ नि त, अनि त्यो चाहिँ अलि हामीले प्रब्लम नै फेस गऱ्यौँ। अनि हाम्रो नेपाली स्वाद चाहिएर हामी चाहिँ अलि इन्डियन रेस्टुरेन्टतिर गयौँ, नेपाली रेस्टुरेन्ट नपाए पनि इन्डियन रेस्टुरेन्टमा गयौँ। अनि त्यसरी हाम्रो खाना चाहिँ त्यसरी मिलायौँ। त्यो चाहिँ एउटा प्रब्लम मेरो लागि चाहिँ प्रब्लम, अरूको लागि त थिएन होला, तर मलाई चाहिँ नेपाली स्वाद चाहिएको थियो अनि एकदमै मिस गरिरहेको थिएँ। अनि मामा बाबालाई पनि भनिरहेको थिएँ त्यस्तो कुरा मैले चाहिँ।
ओके, त्यो पनि एउटा रमाइलो एक्सपिरियन्स हो।
हजुर,
अब कम्पिटिसनकै कुरा गरौँ होइन। सो 500 भन्दा बढी टिमहरूको सहभागिता थियो त्यहाँनिर होइन। त्यो कम्पिटिसनलाई परिधिले चाहिँ कसरी लिनुभयो?
मैले चाहिँ कम्पिटिसनलाई एकदमै इन्टरनेसनल भनेपछि त अलि ठुलै च्यालेन्जकै रूपमा लिनुपर्छ होइन, तर हामीसँग सबै नेपालकै सपोर्ट थियो नि त। हामी त्यहाँ प्यालेक्सपोमा पुग्ने बित्तिकै मन्त्रीज्यूहरू पनि आएर हामीलाई welcome गर्नुभएको थियो। त्यस्तो जेस्चर देखेर चाहिँ हामी एकदमै अप्रिसिएटेड फिल गऱ्यौँ। अनि पछि पुरै कन्ट्री नै हामीसँग छ, हामी किन डराउनु भनेर लाग्यो। अब नेपाल सानै कन्ट्री भए पनि हामीले वर्ल्डको कन्टेक्स्टमा हाम्रो नाम राख्न सक्छौँ, कमाउन सक्छौँ भनेर हामीलाई विश्वास थियो। अनि हामीले गरेको हार्डवर्क अनुसार चाहिँ हामीले सक्छौँ भनेर नि हामी विश्वस्त भएर गएका थियौँ। अनि अरू कन्ट्रीहरूको त्यो रोबोटहरू देखेर पनि डर अलिक अलिअलि त सबैलाई भइ नै हाल्छ, तर त्यस्तो साह्रो डर भन्ने चाहिँ लागेको थिएन। हामी जित्छौँ नै भन्ने होपले नै हामी त्यहाँ पुगेको थियौँ नि त।
सो एक प्रकारको आत्मविश्वास थियो हजुरको टिममा, तर एकदमै थोरै पोइन्ट्सले मात्र हजुर सेकेन्ड पोजिसनमा आउनुभयो। तर सेकेन्ड पोजिसन पनि it's a big thing होइन, बिग अचिभमेन्ट नै हो। त्यति धेरै टिम्सहरूमध्येमा पनि सेकेन्ड पोजिसन पाउनुभयो हजुरहरूले, तर 5 पोइन्ट्सले मात्रै सेकेन्ड हुनुभयो। सो भेनेजुएलाले चाहिँ किन 5 पोइन्ट्सले चाहिँ लिड गर्नुभयो जस्तो लाग्छ हजुरहरूलाई?
सो मलाई चाहिँ पर्सनली चाहिँ टेक्निकल पार्टभन्दा पनि उनीहरूको चाहिँ लाइक इभेन्ट हामीभन्दा सबैभन्दा अगाडि हाम्रो लास्ट इभेन्ट भएको थियो आइटियुको नेसनल लेभलको, उनीहरूको event more than 3 months ago भएको थियो हाम्रो। सो उनीहरूले प्रिपेरेसन टाइम रोबोटको लागि बढी पाएको थियो। रोबोटको लागि प्रिपेरेसन टाइम बाहेक उनीहरूको कम्पोनेन्ट्स पनि एक्सपेन्सिभ थियो। हाम्रो लाइक लिमिटेड रिसोर्सहरू भएर नेपालमा अनि लाइक खासै फन्डिङ आएको थिएन त्यति बेला। त्यति बेला फन्डिङ नभएर चाहिँ हाम्रो चाहिँ लिमिटेड बजेटमा अलि सस्तोमै गर्न पर्थ्यो, तर we try to keep it efficient। अनि अर्को कुरा चाहिँ भेनेजुएलाहरूको चाहिँ माइन्डसेट पनि हो, उनीहरूको स्ट्राटेजीहरू हाम्रोभन्दा राम्रो होला। सो त्यो अनुसार चाहिँ मलाई चाहिँ मेजरली चाहिँ उनीहरूको चाहिँ लाइक टाइम, उनीहरूसँग प्रिपेरेसन टाइम अलि बढी भएको र लाइक there माइन्डसेटमा लाग्यो। अनि कम्पोनेन्ट्समा पनि कता कता चाहिँ उनीहरूको कम्पोनेन्ट्स चाहिँ हाम्रोभन्दा बेटर भएको जस्तो लाग्छ।
ओके, सो अब यो भन्दै गर्दाखेरि what do you think होइन could be better from your side? जस्तो हाम्रो टिमबाट चाहिँ यो कुरा भएको भए चाहिँ सायद हामी त्यो 5 पोइन्टले अगाडि हुन्थ्यौँ होला, के चाहिँ मिस भएछ, के चाहिँ चुकेछ जस्तो लाग्छ?
सो मलाई चाहिँ मेबी चाहिँ हामीले चाहिँ अझ एउटा अल्टरनेटिभ रोबोट नै राख्नु पर्थ्यो ताकि दुइटाले साइमल्टेनियसली वर्क गरोस्। लाइक टेक्निकली भन्दा पनि दुइटा रोबोट चाहिँ एउटाले फेल भयो भने अर्कोले भयो नि लिफ्टिङ मेकानिजम सहित एक्स्ट्रा पोइन्ट्सहरू ग्र्याब गर्न सकोस् भन्ने चाहिँ लागेको थियो। बट टाइम थियो नि त एउटा, time is the key, so time अलि पुगेन, त्यसैले हामीले चाहिँ एउटै रोबोटमा गर्नु पऱ्यो। दुइटा एउटा अल्टरनेटिभ रोबोट त बनाएको थियो, तर त्यसमा एक्स्ट्रा पोइन्ट्सहरूको लागि होइन, त्यो ब्याकअपको लागि थियो। यदि मेरो ए रोबोट बिग्रियो भने त्यो रोबोटले चलाउँछु भनेर भने हो। जे होस्, बट रोबोटले चाहिँ एकदमै हेल्प गर्यो हामीलाई throughout the competition.
जे भए पनि धेरै कुरा सिक्न पाउनुभयो होइन, एउटा ठुलो अचिभमेन्ट पनि हो होइन, जुन एक्सपिरियन्स तपाईँहरूले गेन गरेर आउनुभयो होइन। जस्तो कम्पिटिसन अब धेरैजनाको देख्नुभयो, अरूहरूको पनि काम देख्नुभयो, अरूहरूको पनि प्रोजेक्ट राम्रोसँग निहाल्नुभयो होइन, कम्युनिकेसन, कोअर्डिनेसन, कोलाबोरेसन धेरै टिमसँग चाहिँ गरेर आउनुभएको छ। सो यो चाहिँ एभ्री 2 इयर्समा हुने कम्पिटिसन हो नि होइन?
I think 2 इयर्समा हो।
हो, जहाँसम्म मलाई लाग्छ मैले सुनेको पनि एभ्री 2 इयर्समा चाहिँ यो कम्पिटिसन हुन्छ। सो अब हजुर गएर जस आफ्नो देशलाई पनि रिप्रेजेन्ट गरेर आउनुभयो, जितेर नै आउनुभयो, सो सेकेन्ड हुनु हाम्रो लागि जित्नु बराबर नै हो। सो अब आउने कम्पिटिसनहरूमा जो जाँदै हुनुहुन्छ, सो एआई र यो रोबोटिक्स कम्पिटिसनमा जो भाग लिँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के सजेसन दिन चाहनुहुन्छ होइन, how to be better prepared होइन? सो जुन कुरा हजुरकोमा अलिकति कमी थियो होला सायद, अब आउने टिमहरूमा चाहिँ त्यो कुराको कमी नहोस् भन्नुको लागि चाहिँ what message would you like to share?
हाम्रो बेलामा चाहिँ लाइक टाइमको एकदमै अभाव भएको थियो। भाइले भनेअनुसार टाइम नभएर हामीले त्यो लिफ्टिङ मेकानिजम चाहिँ अपनाउन सकेको थिएनौँ। अब हामीले टाइमलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने रहेछ, यो हाम्रो लागि लेसन पनि भयो होइन। त्यही भएर यदि केही कम्पिटिसनको लागि जान लागेको हो भने पहिल्यैदेखि माइन्डसेटमा राखेर रेडी भएर हुन्छ नि, प्रिपेयर हुने के, लाइक पछि गर्छु भनेर बस्नु हुँदैन रहेछ। पहिल्यैदेखि म जित्छु भन्ने हो, जित्छु भन्ने आँट लिएर अघि बढ्ने हो भने चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदमै गर्नुपर्ने रहेछ।
अब यसमा सबैजनाको चाहिँ साथ पनि चाहिन्छ। हजुरले भने जस्तै स्कुलको साथ थियो, फ्यामिलीको साथ थियो होइन, त्यसै गरी रोबोटिक्स एसोसिएसनको पनि साथ थियो, धेरैजनाले साथ दिनुभएको छ। अब साथ पायो भने चाहिँ मेन कुरा चाहिँ आरवले भने जस्तै time factor, it really matters होइन। सो बेलामै हामीले तयारी गर्ने अवस्था, तयारी गर्ने समय पायो भने सायद अझै बेटर हुन सकिन्छ। ओके, सो अब अलिकति फरक कुरा गरौँ, अब स्कुलको कुरा गर्न मन लाग्यो मलाई है। सो हामी तिनैजना युनाइटेडलाई रिप्रेजेन्ट गरिरहेछौँ, म पनि अलुमनाई हो, सो म युनाइटेड कलेजमै पढेँ होइन। सो हजुर युनाइटेड स्कुलमा अहिले पढिरहनु भएको छ, युनाइटेड स्कुल हजुरको लागि के हो?
अब म युनाइटेड स्कुलको बारेमा भन्नु खोज्दा चाहिँ हुन्छ नि, विद्याको भण्डार, अब सबैको लागि आफ्नो स्कुल प्यारो हुन्छ। त्यसै गरी मलाई पनि मेरो स्कुल एकदमै प्यारो छ। म 3 क्लासदेखि जोइन भएको थिएँ युनाइटेड स्कुलमा, अनि युनाइटेड आएर मैले धेरै कुरा सिक्न पाएँ। अब उता गाउँबाट आएको हो नि त म त, अनि त्यहाँबाट आएर पनि अहिले स्टडिज राम्रै भइरहेको छ। युनाइटेडले मलाई मेरो कमी कमजोरीहरू सुधार्नको लागि एकदमै प्रोत्साहन गरेको भनौँ न। टिचरहरू पनि त्यस्तै राम्रो, फ्रेन्ड्सहरू सबै राम्रो, अनि एकदमै गुड इन्भाइरोमेन्ट फर स्टडिज भन्न चाहन्छु।
परिधिको जन्म घर कता हो?
मेरो चाहिँ काभ्रे पाँचखाल।
को को हुनुहुन्छ परिवारमा?
मामु, बाबा, भाइ, हजुरआमा, हजुरबुबा अनि अङ्कल आन्टीहरू चाहिँ विदेशमा अनि यता काठमाडौँमा पनि बस्नुहुन्छ।
ए ओके, सो हजुरको बुवा आमा, हजुरबुवा हजुरआमा, भाइ सबै काभ्रेमै हुनुहुन्छ कि?
हजुर।
ओके, हजुर चाहिँ यहाँ आएर पढिरहनु भएको छ। अहिले कोसँग बस्नुहुन्छ?
अहिले चाहिँ म यता मामा घरको हजुरआमा हजुरबुबासँग बस्दैछु।
ओके, सो बाहिर गएर जितेर आउँदाखेरि सबैभन्दा सुरुमा कसलाई भेट्नुभयो परिवारमा?
अब मलाई एयरपोर्टमा लिन आउनुभएको चाहिँ मामु बाबा नै हुनुहुन्थ्यो, अनि हाम्रो प्रिन्सिपल सर पनि आउनुभएको थियो। अनि भेट्नको लागि चाहिँ एकदमै हुन्छ नि, एकदमै खुसी हुनुहुन्थ्यो कि स्कुलबाट नि त्यसरी अप्रोच गर्नुभयो नि त प्रिन्सिपल सरले। अनि मामु बाबा प्रिन्सिपल सर एकदमै खुसी हुनुहुन्थ्यो, अनि त्यो उहाँहरूलाई खुसी देखेर म नै झनै धेरै खुसी हुन पाएँ।
कस्तो रमाइलो। सो आरव, युनाइटेड स्कुल हजुरको लागि के हो?
मेरो लागि युनाइटेड स्कुल लाइक मन्दिर जस्तै हो, विद्याको मन्दिर। सो त्यहाँ चाहिँ मैले 1देखि पढेको, मैले धेरै कुरा सिक्न पाएँ त्यहाँ। मैले आफ्नो कमी कमजोरीहरू सुधार्न पाएँ, मैले आफ्नो स्किल्सहरूलाई कार्भ गर्न पाएँ, म रोबोटिक्समा पनि लाग्न पाएँ। म 7देखि रोबोटिक्समै जोइन गरेको अफिसियली क्लबै। सो रोबोटिक्सहरूदेखि सबै कुरा चाहिँ मैले चाहिँ यही स्कुलमै सिकेको हो र अझ सिक्दैछु र I hope.
जो स्कुल लाइफ इन्जोय गरिरहनु भएको छ होइन, सिक्दै अगाडि बढिरहनु भएको छ। आरवको घर कता हो?
मेरो घर कलङ्की हो, यहीँ काठमाडौँमा।
आरवको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो आमा, मेरो बुवा, मेरो भाइ, मेरो हजुरआमा र म छु।
सबैभन्दा सुरुमा त्यो गुड न्युज चाहिँ कोसँग सेयर गर्नुभयो जेनेभाबाटै?
सो मैले सेयर गर्नुभन्दा अगाडि नै सबैलाई थाहा भइसकेको थियो। उता हाम्रो ऱ्यानको प्रेसिडेन्ट विकास सर पनि हामीसँगै आउनुभएको थियो। उहाँले चाहिँ लाइभ स्ट्रिम गरिरहनु भएको थियो, भ्युवर्सहरूबाट पनि सपोर्ट आएको थियो। अनि लगभग मेरो लाइक नेबरहुड र सबैले लगभग देखिसक्नु भएको थियो भिडियोमै कि नेपाल चाहिँ सेकेन्ड भएको छ। अनि फाइनल गेमको पनि एकदमै लाइभ भइरहेको थियो त्यो सब थोक। अनि आइटीको वेबसाइटमा पनि थियो त्यो सब न्युजहरू। सो त्यसैले मैले सेयर गर्नुभन्दा अगाडि नै सबैलाई थाहा भइसकेको थियो। तर मैले चाहिँ पर्सनली चाहिँ कल गरेर चाहिँ मेरो प्यारेन्ट्सलाई, मेरो बुवालाई चाहिँ भनेको थिएँ। वाट्सएपमा कल गर्दाखेरि उहाँले उठाउनु भयो, त्यहाँदेखि उहाँलाई सुरुमा थाहा भयो।
कस्तो रियाक्सन पाउनुभयो पेरेन्ट्सबाट?
सो उहाँले चाहिँ राम्रो गर्यो, अझ लाइक यसलाई कन्टिन्युएसन दिन पऱ्यो, अझ यसमा लाग्न पऱ्यो र यसलाई र पढाइलाई ब्यालेन्स गरेर लान पऱ्यो भनेर भन्नुभएको थियो।
त्यो क्षण सम्झँदाखेरि परिधि, जब हजुरको नाम अनाउन्स भयो होइन, सो हजुरको टिमको नाम के थियो?
Team Gautam Buddha.
Team Gautam Buddha junior Nepal team होइन। सो जब हजुरको टिमको नाम अनाउन्स भयो सेकेन्ड प्लेसको लागि, सेकेन्ड पोजिसनको लागि, त्यतिखेरको त्यो क्षण सम्झाउनु पर्दाखेरि what was your feeling then?
त्यो त मेरो लागि सबैभन्दा बेस्ट एक्सपिरियन्स भनौँ। हाम्रो त्यो अवार्ड सेरेमनी चाहिँ एउटा एकदमै ठुलो हलमै भएको थियो। त्यहाँबाट चाहिँ ग्लोबल रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो अन्य फिल्डको, जस्तै भने नि एआई फर गुडको रोबोटिक्स मात्रै एउटा फिल्ड थिएन, अरू पनि। अनि सबै अरू फिल्डकोलाई पनि अवार्ड गर्दै गर्दा चाहिँ हामी सेकेन्ड भए पनि अनाउन्स गर्ने बेलामा चाहिँ रोबोटिक्सबाट हाम्रो टिमको नाम पहिला अनाउन्स हुँदा चाहिँ एकदमै चियरफुल मुमेन्ट थियो कि हाम्रो लागि चाहिँ। हामी आफै हाम्रो कन्ट्रीलाई चियर गर्दै नेपालको झन्डा लिएर अगाडि शानका साथ प्राउड भएर अगाडि अरूको अगाडि उभिन पाउँदा चाहिँ एकदमै प्राउड फिलिङ थियो कि त्यति बेला चाहिँ। अनि हामी एकदमै त्यो जस्तो खुसीको पल चाहिँ त्यहाँ पुग्दाखेरि मलाई कहिले पनि भएको थिएन होला।
How nice. अनि Aarav, how was your feeling त्यतिखेर?
मलाई जब त्यहाँनिर लाइक स्टेजमा चाहिँ हाम्रो नाम अनाउन्स गर्यो, मैले चाहिँ सोचेँ यति वर्ष सिकेको रोबोटिक्सले चाहिँ बल्ल फ्रुटफुल हुन खोजिरहेको छ र अझ म यसलाई कन्टिन्यू गर्छु। यो च्यालेन्ज मात्र होइन, इन्टरनेसनल रूपमा कतिौँ च्यालेन्जहरू आउला, कतिौँ प्रब्लमहरू सल्भ गर्न मिल्ला, म हरेकमा चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ प्राउड बनाउँछु भनेर चाहिँ सोचिसकेको थिएँ।
यति वर्ष सिकिसकेको भनेर भन्नुभयो होइन, कहिलेदेखि यो रोबोटिक्स एआईतिर इन्ट्रेस्ट बढ्यो जस्तो लाग्छ, कहिलेदेखि स्टार्ट गर्नुभयो?
सो बेसिकली मैले चाहिँ स्कुलबाटै सिकेको हो। सिक्न त मैले 6 क्लासको लास्ट लास्टबाट सुरु गरेको अनअफिसियली, तर अफिसियली चाहिँ 7को फर्स्ट डेदेखि नै मैले स्कुलको रोबोटिक्स क्लबमा जोइन गरेको। हाम्रो स्कुलमा चाहिँ डिफ्रेन्ट इन्स्टिट्युसन आएर सिकाउनु भएको थियो। लेटेस्ट चाहिँ ऱ्यान हुनुहुन्छ, उहाँहरूले सिकाएको चाहिँ मैले एकदम ध्यान दिएर सुन्छु। अनि रोबोटिक्समा चाहिँ मेरो नलेजहरू चाहिँ आफै रिसर्च नि गर्ने, अनि लाइक स्कुलबाट पनि सिक्दाखेरि चाहिँ डबल वेमा चाहिँ धेरै कुरा सिक्न पाइयो। अफिसियली चाहिँ 3 इयर्स जति भयो मैले।
3 इयर्स जस्तो भइसकेको छ। Very nice. परिधि, कहिलेदेखि इन्ट्रेस्ट जाग्यो यो एआई रोबोटिक्स टेक्नोलोजीमा?
अब हाम्रो कोभिडको टाइममा चाहिँ हामीले धेरै नै टेक्नोलोजीसँग इन्ट्रोड्युस भयौँ नि त हामी त्यति बेला। अनि त्यति बेला हामीले युज गर्ने भनेको ल्यापटप, मोबाइल, अनलाइन क्लासहरू। अनि त्यति बेला चाहिँ म एकदमै इन्ट्रेस्टेड हुन्थेँ कि त्यस्तो कुरामा। अनि हरेक कुरामा पनि म कम्प्युटरसँगै रिलेटेडहरू कामहरू गर्थेँ। अनि त्यहीँदेखि नै मेरो इन्ट्रेस्ट जाग्न थालेको थियो।
सो टेक्नोलोजी चाहिँ कहिलेकाहीँ चाहिँ स्मार्ट मात्र होइन, टु स्मार्ट जस्तो लाग्छ होइन। अहिले नेपालको अवस्था जुन छ अथवा टेक्नोलोजीको जुन अवस्था छ नेपालको मार्केटमा चाहिँ, अब आउने दिनहरूमा नेपालको भविष्यलाई चाहिँ टेक्नोलोजीले कसरी सेप गर्छ जस्तो लाग्छ?
यदि नेपालले चाह्यो भने टेक्नोलोजीको क्षेत्रमा चाहिँ धेरै अगाडि बढ्न सक्छ, तर यसको लागि चाहिँ हाम्रो लाइक राजनीति पनि राम्रो हुनु पर्यो। अनि गर्ने मान्छेले त गरिरहेको हुन्छ, तर त्यसलाई कसरी सपोर्ट गरिन्छ, कसलाई कसरी हेरिन्छ भन्ने कुरामा भर पर्छ नि त। अनि अहिले नेपालले चाहिँ फ्लाइङ कार पनि इन्ट्रोड्युस गरेको कुरा त अहिले हामी सबैलाई थाहा नै होला, एसियाकै फर्स्ट कन्ट्री बन्न सफल भएको छ। यसरी अब हाम्रै ज्ञान सिपहरूले नै, त्यो नेपालको ज्ञान सिपले नै यो सम्भव भएको छ नि त। अब यसलाई झनै प्रायोरिटी दिने हो, यो सेक्टरमा फोकस गर्ने हो भने नेपालले झन् अरू कन्ट्रीभन्दा पनि फरवर्ड हुन सक्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
आरवको विचारमा चाहिँ यो रोबोटले चाहिँ कस्तो चेन्ज ल्याउन सक्छ होला, कतिको सम्भावना देख्न सक्नुहुन्छ?
आजकल यो रोबोटले चाहिँ हरेक सेक्टरलाई चाहिँ सजिलो बनाएको छ। रोबोटले रिप्लेस भन्दा नि त्यो मान्छेहरूलाई हेल्प गरिरहेछ। जस्तै डक्टरलाई पहिला पहिला डिजिज डिटेक्ट गर्न कति टाइम लाग्ला, अहिले रोबोटले गर्दा उसले केही सेकेन्ड्समा रिप्लेस गर्न खोजिरह। अनि यो रोबोटले चाहिँ लाइक हरेक सेक्टरमा, whether it's cooking or like any होइन, त्यो सबमा गरिरह। एआई रोबोटले चाहिँ असाइनमेन्टसम्म हेल्प गरिरहेछ। सो यो सेक्टरमा चाहिँ हामीले चाहिँ वाइजली युज गर्नुपर्छ। अभियसली यसको च्यालेन्जहरू बुझेर मात्रै युज गर्नुपर्छ र क्रिएटिभिटी चाहिँ हामीले चाहिँ जोगाउने हाम्रै जिम्मा हो। त्यसपछि यो रोबोटिक्स भन्ने क्षेत्र चाहिँ एकदमै ठुलो क्षेत्र हो कि it's bigger than ocean भन्छन्। यसभित्र चाहिँ डिफ्रेन्ट कुरा हुन्छ, physical science, mathematics, engineering, robotics के के हुन्छ। सो यो सबमा मास्टर गर्न चाहिँ कोही पनि कम्प्लिटली आउँदैन कि यो सेक्टरमा, सबै सिकिरहेको छु। अब जस्तै आज कोहीले थोरै थाहा छ, भोलि बढी थाहा हुनेछ। त्यस्तै यो सेक्टरबाट चाहिँ अभियसली सबैलाई एकदमै फाइदा चाहिँ हुनेछ, तर हामीले यसलाई एकदमै वाइजली युज गर्नुपर्छ, नत्र टेक्नोलोजी हजुरले अघि भने जस्तै स्मार्टभन्दा ओभर स्मार्ट हुन टाइम लाग्दैन भन्ने।
अब एकदमै सिम्पल तरिकाले बुझ्नुपर्दा जस्तो अब कतिजनालाई चाहिँ यो जस्तो हाम्रो नामै युनाइटेड एन्ड बियोन्ड छ, त्यसै गरी टेक्नोलोजीको कुरा त छँदैछ, तर एआई एन्ड रोबोटिक्स चाहिँ अलिकति हाम्रो बियोन्ड our imagination पनि छ जस्तो लाग्छ। एकदमै सिम्पल बुझाइमा चाहिँ आरवले एक्सप्लेन गर्नु पर्दाखेरि what is AI, what is robotics कसरी एक्सप्लेन गर्नुहुन्छ?
सो एआई भन्नाले चाहिँ एउटा पुस्तकालय जस्तै सोच्नु, त्यसभित्र सबै ज्ञान छ, तर त्यसमा के एउटा एडेड फिचर भन्न मिल्छ भन्दाखेरि त्यसमा चाहिँ हामीले खोज्न पर्दैन, आफै जस्ट टाइप गर्यो आयो। त्यसरी एआईबाट चाहिँ हामीले आफै डेटा, जस्तै पुस्तकालयमा किताबहरू हुन्छ नि, हो त्यस्तै हामीले आफ्नै डेटाहरू दिनुपर्छ, आफैले ट्रेन हान्नुपर्छ पब्लिक डेटाहरूबाट, अनि एआईले त्यही डेटाहरूलाई युटिलाइज गरेर चाहिँ त्यहीबाट चाहिँ एन्सरहरू दिने गर्दछ। अनि एआईमा चाहिँ डिफ्रेन्ट कुरा हुनुहुन्छ, ट्रेन गर्नुपर्छ एआईलाई। जस्तै एआई भनेको एउटा सानो बालक जस्तै हो, जति यसलाई सिकायो त्यति बढी नै सिक्नेछ। अब एआईलाई सिकाउनलाई पनि प्रोफेसनली डिफ्रेन्ट एक्टिभिटिजहरू गरिन्छ। अब जस्तै ट्रेनिङ भयो, त्यो टेक्निकल कुराहरू आइहाल्छ। सो यसरी चाहिँ एआईहरू चाहिँ बेसिकली भन्दाखेरि चाहिँ हाम्रो एसिस्टेन्टको रूपमा भन्न मिल्छ। यसलाई सबै कुरा थाहा छ, तर यसलाई युज गर्ने प्रम्प्ट इन्जिनियरिङ नै हाम्रै जिम्मा हो।
र अघि हजुरले भने जस्तै यसलाई चाहिँ वाइजली हामीले प्रयोग गर्न सक्यौँ भने पक्कै पनि साथीको रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ, होइन?
हजुर।
ओके, अब परिधिको विचारमा चाहिँ जस्तो रोबोटिक्सले चाहिँ नेपालको कुन चाहिँ सेक्टरमा चाहिँ यो चेन्ज तत्कालै ल्याउन सक्छ जस्तो लाग्छ अथवा ल्याउनु पर्छ जस्तो लाग्छ?
अब हाम्रो देश भनेको चाहिँ कृषि प्रधान देश हो होइन, त्यसै कारणले गर्दाखेरि हामीले यो रोबोटिक्सलाई चाहिँ कृषिको क्षेत्रमा युज गऱ्यौँ। जस्तै सिँचाइको लागि हामीलाई अलि कठिनाइ हुन्छ नि त वर्षा नहुँदाखेरि, अनि किसानहरूले धेरै क्षति भोग्नु परिरहेको हुन्छ। अनि यहाँ नेपालमै उत्पादन हुने अन्नबालीहरू पनि हामीले भारत चिनबाट मगाउनु पर्ने हुन्छ, जसले गर्दा हाम्रो देश चाहिँ अरू देशमाथि निर्भर हुनु परेको छ। त्यसैले यो रोबोटिक्सलाई कृषिको क्षेत्रमा युज गर्ने हो भने चाहिँ खाद्यान्नहरूमा आत्मनिर्भर भई हामीले चाहिँ देशको आर्थिक स्थिति पनि राम्रो गर्न सक्छौँ अहिलेको लागि चाहिँ, जस्तो मलाई लाग्छ।
कस्तो राम्रो कुरा निकाल्नुभयो होइन, कृषि क्षेत्रमा चाहिँ ठुलो सम्भावना देख्नुभएको छ। तर अब यसको लागि चाहिँ अब हजुरले यहाँबाट भनेर मात्रै पक्कै पनि पुग्दैन होइन, एउटा एसोसिएसनले अथवा एउटा अर्गनाइजेसनले मात्रै गर्ने कुरा त होइन। सो कसको ठुलो भूमिका रहन्छ होइन यसलाई चाहिँ अब हामीले कृषिमा पनि अब सुरु गर्नको लागि चाहिँ जस्तो लाग्छ परिधिलाई?
यसमा चाहिँ मुख्य भूमिका भनेको अब हाम्रो सरकारकै रहन्छ, किनभने हाम्रो टप लेभलमा भनेको हाम्रो सरकार नै हुनुहुन्छ। उहाँहरूले अब जनशक्तिहरूलाई नै प्रोत्साहन गर्ने हो भने अनि आवश्यक बजेटहरू दिने हो भने त अब त्यो भयो भने त कसैलाई नाइ भन्न त हुँदै आँट त हुँदैन नि त। त्यही स्रोत साधनको कमी तथा अनि पैसाहरूको अभावले गर्दा पनि मान्छेहरूले यो क्षेत्रमा चाहिँ अघि बढ्न अलिक चासो नराखेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। यदि सपोर्ट गर्ने हो भने, सबै मिलेर अघि बढ्ने हो भने चाहिँ यो काम गर्न सकिन्छ जस्तो लाग्छ
कस्तो राम्रो कुरा, कस्तो मैले पनि देखेको अहिले जस्तो हाम्रो नेपालमा विशेष गरी चाहिँ अब गाउँघरतिर हेऱ्यौँ भने चाहिँ युवा जनशक्ति एकदमै कम भइरहेको होइन, न्यून छ एकदमै। त्यहाँ हेऱ्यौँ भने हामीले बुवा आमाहरू मात्रै देखिरहेको हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरि पनि कृषिमा खासै इन्ट्रेस्ट नभएको भन्दा पनि त्यहाँनिर जनशक्ति नै छैन। त्यो अवस्थामा चाहिँ रोबोटिक्सले चाहिँ ठुलो रोल खेल्न सक्छ कि जस्तो भन्ने मलाई चाहिँ अहिले हजुरको कुरा सुन्दा सुन्दै लाग्यो होइन। कस्तो राम्रो। अरू के थप्न चाहनुहुन्छ यसमा?
अरू भनेको यस्तै हो, अब मेरै फ्यामिलीबाट पनि मेरो दाइ दिदीहरू सबै विदेश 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 होइन, अहिले त 12 पास हुनु साथ विदेश जाने भनेको एउटा ट्रेन्ड जस्तै भइसक्यो। अब यसलाई चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। रोक्नको लागि चाहिँ रोबोटिक्स एउटा राम्रो फिल्ड हो। अब हाम्रो माइन्ड युज गर्ने लाइक टेक्निकल फिल्डतिर जाने मान्छेहरू चाहिँ रोबोटिक्समा लाग्ने हो भने नेपालमै बसेर कृषि लगायत अन्य यातायातको क्षेत्रहरूमा पनि हामीले सकारात्मक परिवर्तन ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ।
ओके, सो यहाँ चाहिँ तपाईँहरूको ट्यालेन्ट, यहाँको तपाईँहरूको पोटेन्सियल मात्र होइन, सो यो चाहिँ धेरै सम्भावना बोकेको एउटा टपिक हो, एउटा बिग टर्म नै होइन। सो त्यो चाहिँ हामीले देखिरहेका छौँ। सो अब आउने दिनहरूमा चाहिँ यही फिल्डमा, यो रोबोटिक्स र एआईकै क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्न चाहनुहुन्छ? सो आफूलाई चाहिँ कहाँ पुर्याउन चाहनुहुन्छ जस्तो लाग्छ?
सो रोबोटिक्समा चाहिँ हामीहरूले चाहिँ यतिको चाहिँ चाहियो कि अहिलेको विद्यार्थीहरूले क्रिएटिभली एआईलाई युज गर्न सकुन्, आफ्नो क्रिएटिभिटी एआईलाई डिस्ट्रोय गर्ने होइन, एआईलाई चाहिँ क्रिएटिभली युज गर्न सकुन्। जस्तै पेन्टिङ एआईबाट बनाउने होइन, पेन्टिङको आइडिया एआईबाट लिने, आफै बनाउने। सो त्यस्तो डिफ्रेन्ट एक्टिभिटिजमा चाहिँ एआई चाहिँ हामीले युज गर्नुपर्छ। कम्प्लिटली एआईमा डिपेन्डेन्ट हुन हुँदैन, तर एआईसँगै जस्तै अहिले पनि कोडिङको के छ भन्दाखेरि पहिलाको ट्रेन्ड चाहिँ आफै गर्ने, अहिले सबैले एआईबाट सार्छन्। दुवै होइन कि एआई र आफूले एआई एसिस्टेड कोडिङ गर्न मिल्छ हो, त्यसरी चाहिँ एआई एसिस्टेड भएर चाहिँ कामहरू गर्दा चाहिँ बेस्ट हुन्छ मलाई लाग्छ।
सो परिधिलाई चाहिँ अलिकति फरक प्रश्न गर्न चाहन्छु यतिखेर होइन। बाहिर गएर धेरै कुराहरू सिकेर आउनुभयो होइन, आफ्नो कला पनि देखाएर आउनुभएको छ। सो मैले अघि भने जस्तै ट्यालेन्ट पोटेन्सियल त देख्यो नै, त्यहाँबाट हजुरले पनि धेरै कुरा सिक्नुभयो। त्यहाँनिर अब विभिन्न देशहरूबाट सहभागिता जनाउनु भएको थियो, त्यहाँ कल्चरल एक्सचेन्ज पनि भयो नि त होइन, कल्चर एक्सचेन्ज पनि भयो। सो त्योबाट के सिक्नुभयो? What was your learning?
अब मैले चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूबाट आउनुभएको साथीहरू बनाउन पाएँ होइन, त्यसको लागि म अत्यन्तै खुसी छु। अनि हामी चाहिँ कम्पिटिसनको दिनमा चाहिँ हाम्रो राष्ट्रिय वेशभूषा भनौँ न, त्यसमा गएको थियौँ। अनि उताबाट चाहिँ अरू देशहरूले हेर्दा त झलक्क हुन्छ नि, आहा भन्ने खालको हुँदो रहेछ। अनि यो के हो भन्ने उहाँहरूले जान्ने मौका पाउनुभयो नि त। अनि यो हाम्रो कल्चर हो भनेर मैले हाम्रो कल्चरको बारेमा पनि एक्सप्लेन गरेँ उहाँहरूलाई। अनि उहाँहरूको कल्चरमा पनि के कस्तो हुन्छ भनेर जान्ने बुझ्ने मौका पाएँ। अनि यसरी हाम्रो कल्चर एक्सचेन्ज हुँदा त अब हामीलाई उहाँहरूको देशमा ट्राभल गर्दा पनि सहज हुन्छ, उहाँहरू हाम्रो देशमा आउन चाहनुहुन्छ। अनि मैले उहाँहरूसँग कुरा गरे अनुसार चाहिँ उहाँहरूले हाम्रो कल्चर देखेर हुन्छ नि, नेचरहरू देखेर नेपाल आउन मन लाग्यो भनेर दुई तिनजनाले मलाई भन्नु पनि भयो। अनि त्यसरी चाहिँ हामीले कल्चर मात्र नभए हामीले आफ्नो फ्रेन्डसिपबाट अरू अन्य क्षेत्रमा पनि सम्बन्ध राम्रो बनाउन सक्छौँ जस्तो लाग्यो।
ओके, सो त्यहाँ जति पनि मोमेन्ट तपाईँहरूले स्पेन्ड गर्नुभयो साथीहरूसँग, नयाँ साथीहरू बनाउनु भयो सायद होइन, विभिन्न देशबाट विभिन्न सहभागी हुनुभएका साथीहरू तपाईँहरूले भेट्नुभयो, उहाँहरूको बारेमा थाहा पाउनुभयो, देशको बारेमा थाहा पाउनुभयो, आफ्नो देशलाई पनि एकदमै प्राउडली चिनाउनु भयो। सो एकदमै बिगेस्ट मेमोरी के चाहिँ छ हजुरको मनमा अहिले होइन, त्यो travel journey, AI competition, robotic competition, so what is the biggest memory you have in you?
अब त्यहाँ गएपछि चाहिँ हाम्रो लागि राम्रो नराम्रो त भन्न चाहदिनँ, तर हुन्छ नि लाइफमा लेसनको जस्तो पाटो भनौँ न। अनि के भन्छ, त्यहाँ गएर लगेज डिले हुनु भनेको त हाम्रो लागि एकदमै ठुलो कुरा थियो। अनि त्यस्तो सिचुएसनलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्न सक्छौँ भनेर हाम्रो एक्सपिरियन्स भयो, जुन पछिको लागि काम लाग्न सक्ला। अनि यता फरेन कन्ट्रीहरूमा ट्राभल गर्दा कस्तो एटिक्वेटहरू अप्नाउनु पर्ने रहेछ, मान्छेहरूसँग बोल्दा कसरी बोल्नु पर्ने रहेछ, खाँदा बस्दा के कस्तो हुने रहेछ, अनि सरसफाइबाट पनि त्यताको सरसफाइ देखेर हामीले नेपालमा पनि यस्तो कुरा अप्नाउनु पर्ने रहेछ है, अनि पो नेपाललाई विकास गर्न सकिन्छ भन्ने जस्तो कुरा हामीले सिक्न पायौँ।
ओके, आरवको?
सो उता गएर चाहिँ एकदमै ठुलो मेमोरी चाहिँ मेरो लागि चाहिँ हामी चाहिँ जहिले लाइक घर पुग्दाखेरि चाहिँ हराउने गर्थ्यौँ, स्ट्यान्डर्ड हुने गर्थ्यौँ। किन भन्दाखेरि अँध्यारो हुन्थ्यो त्यहाँनिर, गुगल म्यापहरू ठ्याक्क उल्टो हुँदो रहेछ, मान्छेहरूलाई नि खासै रोडहरूको बारेमा थाहा हुने रहेन रहेछ। त्यसरी हामीहरू चाहिँ घर चाहिँ जहिले 2-3 घन्टा ढिला पुग्थ्यौँ, यसो घुम्ने, अनि हामीलाई त्यति राम्ररी थाहा पनि थिएन। त्यसैले अर्को पालिदेखि चाहिँ हामीले चाहिँ लाइक ट्राभल गाइडहरू त्यस्तोहरू चाहिँ पढ्न पर्ने। अनि उता कम्पिटिसन भेन्यूमा नि हाम्रो एउटा फ्लिपकार्ट टाइप अफ दिनुभएको थियो, जसमा चाहिँ म्याप थियो कि सिटीको। त्यसरी अब हामीले चाहिँ त्यो प्लेसको चाहिँ म्याप चाहिँ स्टडी गर्नुपर्छ, त्यसको जियोलोजीहरू हेरेर मात्र जानुपर्छ भन्ने नि एउटा भ्यालुएबल लेसन चाहिँ भयो। अर्को त्यहाँको क्लिनलिनेसदेखि सबै त्यहाँको लाइक पिपलहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। सो मैले चाहिँ त्यहाँबाट चाहिँ एकदमै धेरै कुराहरू सिकेँ।
ओके, सो योभन्दा अगाडि नेपालभन्दा बाहिर कतै जानुभएको थियो हजुरहरू?
म गएको थिएँ, युएई गएको थिएँ। म चाहिँ फ्यामिलीसँग घुम्नको लागि भनेर क्लास 7मा हुँदा।
हजुर।
अनि अब हाम्रो ट्रान्जिट पनि दुबईमा परेको थियो होइन। अब त्यस्तो नयाँ त लागेन, तर एकदमै रमाइलो हुन्छ नि, पहिले गइसकेको फेरि जानु पाउँदा यस्तो रमाइलो हुने रहेछ। अनि मैले दुबई त अब एसियाकै भयो, युरोपियन कन्ट्री त फर्स्ट टाइम भयो नि त मेरो लागि। अनि एकदमै राम्रो लाग्यो, डिफ्रेन्ट कल्चरहरू एक्सपिरियन्स गर्न पाएँ।
आरवले?
सो मेरो फर्स्ट फ्लाइट थियो यो। मैले अहिलेसम्म डोमेस्टिकको पनि प्लेन चढेको थिइनँ।
वाउ।
सो फर्स्टै थियो इन्टरनेसनल फ्लाइट पनि। मलाई इभन आइडिया थिएन कि म फ्लाइटको लागि सुटेबल छु कि नै, किनकि कोही कोहीहरूलाई त फ्लाइटहरूमा नि गाह्रो हुन्छ, त्यसैले मलाई केही थाहा नै थिएन। सो फर्स्ट चाहिँ थियो, तर मलाई सबै कुरा नर्मल नै भयो। अनि दुबईको एयरपोर्ट एकदमै ठुलो रहेछ। हामीहरू झन्डै प्लेन जाने बेलामा हाम्रो डिले भएको थियो यहाँनिर प्लेन, उता 2 मिनट अगाडि नपुगे भए गेट क्लोज हुन्थ्यो, प्लेन छुट्ने थियो। आउँदाखेरि पनि त्यस्तै सिन थियो। त्यसैले हामीले चाहिँ जस्ट लकले गर्दाखेरि चाहिँ लाइक टेक्निकल पार्ट बाहेक बाँकी सब लकले गर्दा भएको भन्ने नि लाग्छ।
हामी एयरपोर्टमा एकछिन पनि, एक मिनट पनि रेस्ट गर्ने टाइम पाएनौँ कि हामी कुदेर जानु परेको थियो कि त्यस्तो। अनि एकदम रमाइलो पनि भएको थियो।
सो यो होल जर्नी चाहिँ यसो अब तितो मिठो सबै एक्सपिरियन्स चाहिँ लिएर आउनुभयो, धेरै कुरा सिक्नुभयो र यसले चाहिँ एक लेभलको हजुरहरूलाई चाहिँ तयारी गराएको छ पक्कै पनि अब आउने दिनहरूको लागि होइन। अब कहाँ जान चाहनुहुन्छ त? What is in your wish list होइन? कुन कन्ट्री चाहिँ छ विस लिस्टमा?
म जानलाई चाहिँ धेरै कन्ट्रीहरू छ, जस्तै इटाली छ हुन्छ नि, फ्रान्स त अब त्यही युरोपियन युनियनकै भयो, तर पनि मजाले घुम्न मन छ। प्यारिसहरू भयो, जर्मनी, यस्ता थुप्रै कन्ट्री छ, तर त्यहाँ बस्ने पर्पजले भन्दा पनि घुम्ने पर्पजले चाहिँ जानु मन छ मलाई। वर्ल्डलाई एक्सपिरियन्स गर्न मन छ अझै पनि।
ओके, आरवको?
सो मलाई चाहिँ यस्तै इन्टरनेसनल कम्पिटिसनहरूमा चाहिँ डिफ्रेन्ट कन्ट्री जस्तै युएसए, अस्ट्रेलिया अनि युरोपका कन्ट्रीहरू अनि जापान, त्यस्तो टेक्नोलोजिकली एडभान्स कन्ट्रीहरूमा चाहिँ घुमेर चाहिँ त्यहाँबाट चाहिँ टेक्नोलोजीको ज्ञान लिने चाहिँ एउटा के भनौँ रहर छ।
कस्तो राम्रो। सो हजुर दुवैजना चाहिँ आफ्नो मेहनतले, आफ्नो पोटेन्सियलले, लगनले गर्दाखेरि चाहिँ त्यहाँ गएर एउटा उद्देश्यको लागि जानुभयो, न कि घुम्नको लागि अथवा कुनै पर्पस भन्दाखेरि पनि एउटा उद्देश्यको लागि जानुभयो, कम्पिटिसनमा सहभागिताको लागि जानुभयो र त्यहाँ जितेर पनि आउनुभयो। फेरि पनि हजुरहरू दुवैजनालाई बधाई अनि आउने दिनहरूको लागि पनि हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
रोबोटिक्स र एआईको कुरा त हामीले धेरै गऱ्यौँ, मलाई अलिकति हजुरको ब्याकग्राउन्ड पनि जान्न मन छ होइन, because दुवैजना एकदमै यङ स्टुडेन्ट्स, एकदमै पढाइमा पनि राम्रो भन्ने सुनेको थिएँ मैले। सो यो करिकुलममा, पढाइमा कस्तो हुनुहुन्छ? How do you see yourself Paridhi?
अहिलेसम्म ठिक छु र पछि पनि यही लेभलमा अगाडि बढ्नेछु र अझै इम्प्रुभ गर्नेछु भन्ने मलाई लाग्छ। अनि I think I am capable for it. अहिलेसम्म स्टडिज राम्रै छ, सबैजनाले मलाई एप्रिसिएट गर्दै हुनुहुन्छ and all my family members and teachers are really happy about my studies.
Okay, पढाइ बाहेक अरू के के कुरामा इन्ट्रेस्ट लाग्छ हजुरलाई?
मलाई आर्ट, डान्स एन्ड कराटे।
आरवको?
सो मेरो एकाडेमिक्स अहिले म राम्रै रेट गर्छु अनि I guess म यसलाई एकदम इम्प्रुभ गर्न नि खोज्छु र एकाडेमिक्स सँगसँगै मलाई रोबोटिक्स चाहिँ मेनली मनपर्छ। म कोडिङ, एआई, मेसिन लर्निङहरू पनि सिक्दैछु र मैले चाहिँ सकेसम्म धेरै कुराहरू सिक्न पाऊँ भन्ने चाहिँ एउटा लाइक चाहना छ।
सो यो धेरै कुरा म्यानेज गर्दाखेरि कहिलेकाहीँ मेन्टल प्रेसर फिल हुँदैन?
हुन्छ, लाइक अब होमवर्कहरू धेरै हुन्छ मैले भने जस्तै होइन, अनि टेस्टहरू हुन्छ, इक्जाम्स आइरहेको हुन्छ, यो प्रोजेक्ट वर्क्सहरू हुन्छ, अनि त्यो चाहिँ कति बेला के भ्याउने के नभ्याउने हुन्छ होइन, टाइम पुगिरहेको हुँदैन, अनि स्लिप सेड्युल एकदमै बिग्रेको हुन्छ, अनि बिहान उठेर मर्निङ क्लास जानुपर्ने हुन्छ, निन्द्रा लागिरहेको हुन्छ, अनि त्यसलाई कसरी ब्यालेन्स गर्ने भनेर एकदमै मेन्टली पनि अफेक्ट भइरहेको हुन्छ। अनि मामा बाबालाई सेयर गर्छु, अनि के भन्छ यस्तो हुन्छ नै भनेर मलाई हुन्छ नि मोटिभेट गर्नुहुन्छ, अनि त्यही मोटिभेसनबाट म सधैँ अगाडि बढ्दै जान्छु।
यो त एउटा लाइफको फेज हो नि त, होइन? अहिले एकदमै यो टफ फेजमा हुनुहुन्छ, जहाँ चाहिँ पढाइ एकदमै प्राथमिकतामा छ, होइन? तर पढाइ सँगसँगै किताबी ज्ञानभन्दा बाहिर पनि हजुर गइराख्नु भएको छ, धेरै कुराहरू सिक्दै अगाडि बढिरहनु भएको छ। यो फेज छिट्टै नै पार हुन्छ, टेन्सन नलिनु होला है। अनि आरवले स्ट्रेस म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
म स्ट्रेस भन्ने कुरा लिँदै लिन्न। पहिलो कुरो लिए पनि म यही रोबोटिक्सको लागि लिने हो, पढाइको लागि त मैले अहिलेसम्म स्ट्रेस लिएको थाहा नै छैन।
कस्तो राम्रो,
असाइनमेन्ट जुन दिन आयो त्यही दिन भ्याउने हो। सो यो स्ट्रेस भन्ने चाहिँ जति लियो त्यति बढ्छ, त्यसैले लिने नै होइन।
एकदम कस्तो राम्रो मेसेज हामी सबैजनाको लागि, होइन? स्ट्रेस भन्ने कुरा लिने नै होइन र एउटा फेज हो, मैले भने जस्तै। सो यो फेज छिट्टै नै पार हुन्छ र अब आउने दिनहरूमा अझ योभन्दा टफ फेज पनि आउन सक्छ, त्यसको लागि चाहिँ हजुर अहिले तयारी भइरहनु भएको छ। Alright, so thank you so much दुवैजनालाई। Thank you for being part of our UAG studio, United and Beyond. So हाम्रो एकदमै फर्स्ट एपिसोडको फर्स्ट गेस्टहरू हुनुहुन्छ। मलाई एकदमै खुसी लाग्यो हजुरको बारेमा थाहा पाउने मौका पनि पाएँ र हजुरसँग प्रत्यक्ष कुराकानी पनि गर्ने मौका पाएँ। Thank you so much.
Thank you.
अब जाँदा जाँदै एउटा अलिकति रमाइलो गेम खेल्छौँ, होइन? गेम नभनौँ यसलाई चाहिँ। So I want to know the fact. So हामी चाहिँ यो फन फायर राउन्डमा चाहिँ, so I ask you couple of questions, one word answer दिनुपर्छ, रोक्न पाइँदैन है। कम्पिटिसन, यसमा पनि कम्पिटिसन, दुईजना बिचमा कम्पिटिसन, रोक्न पाइएन, वान वर्डमा आन्सर दिनु पऱ्यो। सो फर्स्ट म आरवलाई सोध्छु। Ready Aarav?
Yes.
Okay, what is your favourite subject?
Math.
Who is your favourite teacher?
All.
भएन भएन, -1। एकजना टिचर।
दिदीको पालो।
होइन होइन, ओके, यहाँ चाहिँ पोइन्ट आएन है हजुरको। सो को चाहिँ सबैभन्दा स्ट्रिक्ट हुनुहुन्छ टिचर युनाइटेड स्कुलमा?
No one.
Nobody strict? सबैजना रमाइलो हुनुहुन्छ। ओके, सबैभन्दा हजुरलाई मोटिभेट गर्ने टिचर को हुनुहुन्छ?
मोटिभेट गर्ने टिचर? अल.
भएन, हजुरले यो राउन्ड जित्नु भएन। Okay, so what is the best part about being at your school?
Best part robotics.
How would you define United School?
विद्याको मन्दिर।
How would you define Aarav yourself?
Intelligent.
Okay. If you could build a robot for your daily life, what would it do first?
Help me with reminders.
If your robot could have a superpower, what would that be?
To solve problems in real life.
Okay, so हजुरले अलिअलि मात्र जित्नुभयो, होइन? अलिअलि मात्र पोइन्ट्स पाउनुभयो, धेरै चाहिँ पाउनु भएन। सो म अब यता परिधितिर जान्छु। One word, so it's gonna be same questions है। Ready? Okay Paridhi, what is your favourite subject?
Science.
Who is your favourite teacher?
All.
Who is the strict teacher in the school?
I don't find anyone strict, to be honest.
Who is a fun teacher to be with?
Fun. English teacher.
Okay, best part about your school?
ECA, ECCC activities चाहिँ हाम्रो सँगसँगै पढाइसँग लाग्छ।
ECA एक्टिभिटिजमा पनि फेभरेट हजुरको कुन हो?
Karate.
Again, the same questions. So if you could build a robot for your daily life, what would it do first?
My homeworks.
Smart. Okay, if your robot could have a superpower, what would that be?
I guess giving me solutions to various problems, like हुन्छ नि धेरै प्रब्लमहरू हुन्छ नि त, अनि म सल्भ गर्न सकिरहेको हुँदिनँ रियल लाइफमा त्यही।
Okay, so I'll come to Aarav back again. One thing that you would like to change about your school.
Change about your school. Robotics should be increased, more ECA.
Okay, now beyond robotics, if you had that superpower, what would you change in your school?
Less homeworks.
भनेपछि होमवर्कको प्रेसर चाहिँ छ रहेछ।
अहिले हामी अलिक 10मा भएर पनि होला, अलि वर्कलोड धेरै छ भनौँ न।
Okay, alright, so thank you so much दुवैजनालाई है, हजुर आउनुभयो, समय दिनुभयो, आफ्नो एक्सपिरियन्स हामीहरूलाई सेयर गर्नुभयो। सो जसरी अब यो कम्पिटिसन जितेर हजुरले एउटा नाम कमाउनु भएको छ, स्कुलमा मात्र होइन, होइन, नेसनको लागि पनि एउटा प्राउड मोमेन्ट हो। हजुरहरूलाई आउने दिनहरूको लागि बेस्ट विसेस। अझै धेरै हामीले सुन्न पाऊँ परिधि र आरवले यस्तै एआई रोबोटिक्समा अझै पनि धेरै राम्रो गरिरहनु भएको छ भन्ने पनि हामीले सुन्न पाऊँ। So what is your message जाँदा जाँदै परिधि टु our listeners, होइन, टु our viewers, specially हजुर अहिले 10मा पढिरहनु भएको छ, हजुरको साथीहरूको लागि, सो हजुरको एजको एकदमै क्रिएटिभ माइन्ड्सलाई के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ यो रोबोटिक्स भनेको त हाम्रो जीवनको एक्स्ट्रा साइड भयो, पछि करियरमा पनि युजफुल हुनसक्छ, तर त्यसको साथसाथै अहिले हामीलाई आफ्नो पढाइलाई पनि ब्यालेन्स गर्नु उत्तिकै आवश्यक छ। ब्यालेन्स बिना लाइक नथिङ is possible, किनभने रोबोटिक्सको लागि पनि हामीलाई नलेज चाहिन्छ। त्यही भएर हामीले हाम्रो करियर र लाइक अहिलेको लागि चाहिँ हाम्रो स्टडिजलाई ब्यालेन्स गर्न एकदमै आवश्यक छ भनेर म मेसेज दिन चाहन्छु।
Thank you so much. Aarav, what is your message?
So time management, हामीले चाहिँ टाइम प्रपरली म्यानेज गर्नुपर्छ भन्ने मेसेज छ। जुनसुकै करियरले नि टाइम म्यानेजमेन्ट चाहिँ एकदमै क्रुसियल छ भन्ने।
Okay, alright. So thank you so much दुवैजनालाई। जाँदा जाँदै कसैलाई केही भन्न चाहनुहुन्छ?
Thank you so much, Mom, Baba, and your principal sir, Manashree ma'am, all my family members and everyone who has supported me all along this journey. I'm very grateful towards all of you guys.
So thank you to everyone. As she said, my school teachers, my deputy director Manasvi ma'am, principal sir, my family members, and the people from RAN, and all the people who helped me directly and indirectly throughout like the international journey.
फेरि पनि आरव र परिधिलाई धेरै धेरै धन्यवाद यो समयको लागि र हजुरको प्रतिभा होइन, हजुरको खुबीको बारेमा जान्ने मौका पनि पाएँ र धेरै कुराहरू होइन, हजुरको जर्नीको एक्सपिरियन्स पनि सुन्ने मौका पाएँ। त्यसको लागि धेरै खुसी लागेको छ। आउने दिनहरू अझै पनि राम्रो होस्, यस्तै राम्रा राम्रा हजुरले गर्नुभएको कामहरूको बारेमा सुन्न पाइयोस् र फेरि फेरि पनि बोलाउन पाइयोस्। युएजी स्टुडियोको हाम्रो युनाइटेड एन्ड बियोन्डको फर्स्ट एपिसोडको फर्स्ट गेस्टहरू हुनुहुन्छ अनि एकदमै खुसी लागेको छ। So thank you so much दुवैजनालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी पनि यस अन्तर्क्रियामा सहभागी हुन पाउँदाखेरि अत्यन्तै खुसी छौँ र हजुरलाई एकदमै thank you पनि भन्न चाहन्छौँ।
सो हजुरलाई धन्यवाद। हामीहरू यस युएजी स्टुडियोमा पहिलो कार्यक्रममा लाइक अवसर पाउनका लागि आभारी छौँ र हजुरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
Thank you. यिनै पुस्ताले आफ्नो सपनालाई नवप्रवर्तनसँग जोडेर देशलाई नयाँ उचाइमा पुर्याउनेछन्। Empowering journey, creating impact. This is United and Beyond.